लिमिटेडको सामाजिक उत्तरदायित्व अन्तर्गतको हाम्रो रक्तदान कार्यक्रम अब सुसम्पन्न हुन गइरहेको छ। कार्यक्रमका सभापति हाम्रो रत्नप्रसाद अनामली सर हुनुहुन्छ। यसै गरी प्रमुख अतिथि आदरणीय डाक्टर दामोदर पुडासैनी सर हुनुहुन्छ। यतापट्टि गुरु पण्डित नारायणचार्य कौशिक सर हुनुहुन्छ र रक्तदान कार्यक्रमको व्यवस्थापक केबी नेपाली सरले पहिलो रक्तदान गर्दै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक सम्मान गर्दछु। अब प्रमुख अतिथिज्यू सभापतिज्यूले उहाँलाई रक्तदान दिने तयार पारेर अब म कार्यक्रमको समुद्घाटन गर्नको निम्ति अनुरोध गर्छु। हस्, धन्यवाद। ढकमक्क अन्नबाली होस् हाम्रो टारबारीमा, ढकमक्क अन्नबाली होस् हाम्रो टारबारीमा, सधैँ मेलमिलाप बनोस् हाम्रो सहकारीमा। हिमाल मुस्कुराए जस्तै मुस्कुराउन् सदस्यहरू, हिमाल मुस्कुराए जस्तै मुस्कुराउन् सदस्यहरू, स्वच्छ सफा कारोबार होस् हाम्रो सहकारीमा, स्वच्छ सफा कारोबार होस् हाम्रो सहकारीमा। नमस्कार, धन्यवाद। म दामोदर ढकाल दीपक। तपाईहरुले सधैँभरि मलाई देख्नै भएको छ सुख शान्ति मिडिया मार्फत। नदेख्नु भएको भए पनि आजदेखि देख्न सुरु गर्नुहुन्छ। म यस संस्थाको आजसम्म सचिव छु र आज हामी चौथो वार्षिक साधारण सभा सम्पन्न गरिरहेका छौँ। तपाईहरुलाई अहिलेको सबभन्दा भाइरल शब्द भनेकै सहकारी, तपाईहरुलाई थाहा छ, जताततै चर्चा हुने एउटा शब्द भनेकै सहकारी हो। यो विषम परिस्थितिमा पनि हामी उल्लासपूर्ण वातावरणले चौथो वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। हजुरहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यस विशिष्ट समारोहको सभापतित्व ग्रहण गर्नको निम्ति मेरा चाहिँ सधैँभरि गुरु, पत्रकारिताका पनि गुरु, प्रकाशन क्षेत्रका पनि गुरु र यो सहकारीमा पनि प्रवेश गराउने, यो स्थानमा उभ्याउने मेरा आदरणीय गुरु यस संस्थाका अध्यक्ष आदरणीय रत्नप्रसाद श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। रत्नप्रसाद श्रेष्ठज्यू। र म आदरणीय यस संस्थाकी सदस्य कमला सिमखडाज्यूलाई खादा लगाइदिनको निम्ति हार्दिक अनुरोध गर्छु। हामी सबैलाई थाहा छ, यो गाेंगबु भैरव सहकारी संस्था लिमिटेड भनेको साहित्यकारहरूको एउटा साझा संस्था पनि हो, विद्वत व्यक्तिहरूको एउटा साझा चौतारी हो, थलो हो। त्यसकारण आजको प्रमुख अतिथि हुनुहुन्छ आदरणीय वरिष्ठ साहित्यकार, नेपाल सरकारको नायब महालेखा परीक्षक सचिव को रूपमा काम गरिसक्नुभएका, लेखा परीक्षणको विषयमा पहिलो पटक PhD गर्नुभएका, विभिन्न सामाजिक र साहित्यिक संस्थामा आबद्ध, हालसम्म 19वटा भन्दा बढी पुस्तक प्रकाशित गरिसक्नुभएका र राष्ट्रिय ब्याङ्कका सल्लाहकार, विश्व ब्याङ्कका सल्लाहकार आदरणीय डाक्टर दामोदर पुडासैनीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हामी भौतिकवादमा मात्रै होइन, अध्यात्मवादमा पनि विश्वास गर्छौँ। यो हाम्रो सिस्टम हो। हाम्रो रगत रगतमा जसरी भौतिकता छ त्यसै गरी आध्यात्मिकता छ। हामीसँग हुनुहुन्छ लेखक, 200वटा भन्दा बढी पुराण लगाइसक्नुभएका, बहुत मिठो प्रवचन, गीत सङ्गीतमा पनि उत्तिकै पोख्त आदरणीय व्यक्तित्व हुनुहुन्छ पण्डित नारायणचार्य कौशिकज्यू। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। नारायणचार्य कौशिकज्यू। यसै गरी हाम्रो सहकारीमा सबैभन्दा बढी रकम चाहिँ राष्ट्रिय सुसेली फाउन्डेसनको छ र राष्ट्रिय सुसेली फाउन्डेसनको सबभन्दा बढी रकमले पनि हामी लाभान्वित भएका छौँ। हाम्रो दुःखमा त्यो पैसा काम लागेको छ र त्यसबाट आउने ब्याजले अस्ति मात्रै हामीले राष्ट्रिय सुसेली फाउन्डेसनको आयोजनामा हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो चारै वेदका अनुवादक तिलक प्रसाद लुइटेल सर हामी माझ हुनुहुन्न। उहाँको हामीले स्मृति ग्रन्थ प्रकाशन गर्न सफल भएका थियौँ यही हाम्रै सहकारीको ब्याजबाट। म यति बेला राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्ष सुसेली सम्राट दुर्गा अधिकारी भमरकोटेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हामीलाई हर क्षण आवश्यक पर्ने कुरा भनेको जे कार्यको निम्ति पनि कानुन हामीलाई आवश्यक पर्छ। कानुन यदि भएन भने, कानुनी रूपमा हामी गएनौँ भने हामीलाई हर काम गर्न गाह्रो अप्ठ्यारो पर्न सक्छ। यसकारण विमला कानुनी सेवाकी सञ्चालक आदरणीय विमला ढकाल समीक्षाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। विमला ढकाल समीक्षाज्यू। यसै गरी मैले एउटा कथा सम्झेँ यति बेला। तपाईँको जब ओशो अमेरिका गए र एउटा जग्गा उसले माग गरे, मलाई ध्यान योग साधना सबै थोक सिकाउन छ भनेर। अनि माग्दाखेरि के गरे त भन्दा अब यो पूर्वको मान्छे, भारतको मान्छे, त्यसपछि आध्यात्मिक ज्ञान प्रचार गर्नको निम्ति ऊ आछ भनेपछि उसलाई अमेरिकाको सबैभन्दा नराम्रो ठाउँ चाहिँ त्यहाँको सरकारले उपलब्ध गरायो। जब त्यहाँ ओशो बसे, प्रवचन दिन थाले, उनले आध्यात्मिक ज्ञान सिकाउन थाले, त्यो ठाउँ चाहिँ अमेरिकाको सबभन्दा राम्रो सहर रजनीशपुरम बन्यो। त्यसै गरी हामी अहिले सडकमा ठुल्ठुला मलमा भएका सहकारीहरूको स्थिति सबै तपाईँहरूलाई थाहा छ। भित्र बसेर पनि त्यति राम्रो व्यवस्थापन गर्ने यस गाेंगबु भैरव सहकारी संस्था लिमिटेडका व्यवस्थापक कृष्णबहादुर केसी सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण, विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन गर्नको निम्ति हाम्रो संस्थाका संस्थापक सल्लाहकार, वरिष्ठ राजनीतिज्ञ, समाजसेवी शमशेर गाईज्यूलाई हार्दिक अनुरोध गर्छु। शमशेर गाईज्यू। यसै गरी तपाईँ हामी सबैले पढिराखेका पत्रिका छ शमशाक मासिक, र त्यो मासिकको निम्ति अनवरत खटिरहने, साहित्यकारहरूको सेवामा जति बेला पनि क्रियाशील रहने आदरणीय व्यक्तित्व हाम्रो यस सहकारी संस्था लिमिटेडको सल्लाहकार पनि हुनुहुन्छ उमेश पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति धेरै विद्यार्थीहरूलाई शिक्षा दिने सबैका गुरु आदरणीय यस संस्थाका सल्लाहकार पनि हुनुहुन्छ म गोपाल बहादुर महतज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी लेखक साहित्यकार आउनुभएको छ धीरेन्द्र साईज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सुजन सुवेदीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सुशीला ढकाल अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु र अतिथिको आसन ग्रहणको क्रम जारी रहनेछ। यसै गरी सुशीला पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी म अब हाम्रो केन्द्रीय समितिका आदरणीय पदाधिकारीहरूको परिचय र आसन ग्रहण गराउन गइरहेको छु। घनश्याम भट्टराईज्यू जो गाेंगबु भैरव सहकारी संस्था लिमिटेडका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी केन्द्र सदस्य हुनुहुन्छ कार्य समिति सदस्य रिता सिंह रिमालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी चन्द्रमाया श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। लक्ष्मी श्रेष्ठज्यू जो आजको रक्तदान कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी कमला सिमखडाज्यू जो अतिथिहरूको सेवामा तल्लीन हुनुहुन्छ, कमला सिमखडाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी कमलराज महर्जनज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी बाहिर व्यवस्थापनमा खटिरहनु भएको छ केबी नेपालीज्यू, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी ऋण उपसमितिबाट हुनुहुन्छ भवानी कडेलज्यू, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी दुर्गा बहादुर सेनज्यू, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी महिला तथा बालबालिका उपसमितिबाट हुनुहुन्छ गुनु केसीज्यू, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो कर्मचारी रिता कार्कीज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। र आसन ग्रहणको क्रम
सचिवलाई पनि आसन ग्रहण। अब म हाम्रो यस संस्थाका खम्बै भनौँ सचिव दामोदर कुमार ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु।
धेरै धन्यवाद छ। म ए हजुरको जय होस्। धेरै धेरै धन्यवाद छ। हामी आसन ग्रहणलाई क्रमशः जोड्दै जानेछौँ र अबको आजको यस गरिमामय विशिष्ट सभालाई स्वागत मन्तव्य राखिदिनको निम्ति गोपाल बहादुर महत सरलाई हार्दिक अनुरोध गर्छु। गोपाल बहादुर महत सर।
धन्यवाद सञ्चालकज्यू तथा यस गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका सचिव दामोदर ढकालज्यू, यस चौथो वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि डाक्टर दामोदर बुढासैनीज्यू, विशिष्ट अतिथि, विशेष अतिथि लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिहरूलाई र यहाँ अगाडि उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यहरू र बाहिरबाट पाल्नुभएका पत्रकार तथा विभिन्न निकायबाट आउनुभएका सम्पूर्णमा हार्दिक नमस्कार, हार्दिक नमन टक्राउन चाहन्छु। सहकारी एउटा सहकारीबाट अगाडि बढ्ने साझा संस्था हो। यो साझा संस्थामा हामी सबैको उपस्थिति सहभागिताले यो सहकारीलाई एउटा उचाइमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र यो सहकारीमा रहेर हामीले यो सहकारीको उद्देश्य के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ र त्यही अनुरूप संस्थालाई अर्थात् सहकारीलाई अगाडि बढाउने क्रममा हामी सम्पूर्णको एउटा आफ्नो तर्फबाट जुन भूमिका रहन्छ त्यो भूमिका यदि सबैको तर्फबाट पोजिटिभ रह्यो भने हामीले संस्थालाई एउटा राम्रो प्रतिफल दिन सक्ने खालको संस्था बनाउन सकिन्छ भन्ने कुरा यस संस्थाको एउटा मोटो रहेको छ भने हामीले यस संस्थालाई एउटा बचत समूहबाट आज चौथो वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यसको लागि सम्पूर्ण सदस्यहरू लगायत यो संस्थालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्णमा चाहिँ हार्दिक धन्यवाद दिन पनि चाहन्छु। आज हामी चौथो वार्षिक साधारण सभा गर्दै जाँदाखेरि हामीले यो संस्थालाई आगामी दिनमा देशमा सहकारी भन्ने बित्तिकै अलिकता थोरै हिचकिचाउने खालको इन्भाइरोमेन्ट क्रिएट भइरहेको छ, त्यसलाई चिर्दै हामीले यो संस्थालाई अझ राम्रो र अझ मार्केट भ्यालु यसको बढाउन र यसको व्यवसायलाई अलिकति फराकिलो दायरामा लैजानको लागि हामी सबैको चाहिँ कर्तव्य र भूमिका रहनेछ र आगामी दिनमा यो संस्थालाई अझ जुन अहिले स्थितिमा छ योभन्दा अझै राम्रो बनाउनमा हामी सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोग र सपोर्टको आवश्यकता रहेको छ र यसमा पनि मैले गर्न सक्ने कुराहरू गर्न सधैँ तयार छु र गर्ने पनि छु र हामीले यस संस्थालाई आगामी दिनमा अझ राम्रो सहकारी बनाएर जानेछौँ र गाेंगबु एरियामा रहेर टोखा हामी टोखा 11 10मा छौँ र टोखा नगरपालिकाभरि हामीले यसलाई अझ राम्रो सहकारी भनेर चिनाउन सफल हुनेछौँ भन्दै आज यस वार्षिक साझा सभामा उपस्थित भएका सम्पूर्णमा फेरि पनि मैले सबैमा हार्दिक स्वागत गर्दै मेरो सानो मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद छ आदरणीय गोपाल बहादुर महतज्यू। अब म अतिथि आसन ग्रहणकै निम्ति साहित्यकार निरोज राज कार्कीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी गायक विनोद ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अनि तपाईँहरूलाई थाहा छ, म जहिले पनि ब्रह्मा विष्णु महेश्वरका 100 हात हुँदैनन्, उनीहरूले पनि आफ्ना साथीभाइबाट सबै सहयोग लिने हुन् भन्ने हाम्रो रत्न सर साक्षी हुनुहुन्छ। सबैभन्दा त्यसचोटि धेरै किताब उहाँकै थिए मैले प्रकाशन गर्दा। त्यति बेला विनोद दाई हुनुहुन्थ्यो, म सम्झिरहेको छु। अहिले जे पढ्दाखेरि पनि तपेन्द्र भाइ तपेन्द्र भाइ भन्ने मेरो तपेन्द्र भाइ पनि यहाँ आउनुभएको छ। तपेन्द्र भाइलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु, किनकि हामी कुनै पनि कुरामा एकदमै चुस्त दुरुस्त भएर काम गर्न सकिराखेका छौँ। अब म आजको यस गरिमामय सभाको समुद्घाटन गरिदिनको निम्ति आजका प्रमुख अतिथि आदरणीय डाक्टर दामोदर पुडासैनीज्यूलाई हार्दिक अनुरोध गर्छु र सहजीकरण गरिदिनको निम्ति सभापति रत्नप्रसाद अनामणिज्यूलाई हार्दिक अनुरोध गर्छु। हामी दीप प्रज्वलन गरेर आजको कार्यक्रम समुद्घाटन गर्नेछौँ र गुरु नारायणचार्य कौशिकज्यूले स्वस्तिक मन्त्र पनि पढिदिनु हुनेछ। हामी भाग्यमानी छौँ। अब हामी दीप प्रज्वलन गर्नेछौँ।
ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधितमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावहे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
धेरै आभार एवं कृतज्ञता व्यक्त गर्छौँ आजका प्रमुख अतिथि सभापतिज्यू लगायत सम्पूर्णलाई। हामीले विशिष्ट सभाको समुद्घाटन गरिसकेका छौँ। अब हामी एकैछिन राष्ट्रको सम्मानको निम्ति सबैजना उठेर राष्ट्रगानमा सरिक हुनेछौँ। प्लिज राष्ट्रगान। अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। हजुरहरू रिसाउन चाहिँ पाउनुहुन्न। कस्तो कार्यक्रम सञ्चालन गर्ने मान्छे उभियाको उभियाइ गरौँ भन्न पनि पाउनुहुन्न। जाडो छ, उभिँदाखेरि शरीरका नसाहरू पनि तात्छन्, हजुरहरूलाई फाइदै हुन्छ। अब चाहिँ हाम्रो सहकारीका आदरणीय शेर सदस्यज्यूहरूका अभिभावकहरू हामीले यो वर्ष पनि गुमाउनु परेको छ। यो यस्ता महान व्यक्तित्वहरूलाई जन्म दिने आमाहरू गुमाउँदाखेरि पक्कै पनि सबैको मन रुन्छ, मुटु भक्कानिन्छ। हाम्रो यसचोटि पनि तीनजना आदरणीय आमाहरू उहाँहरूले आफ्ना सन्तानहरूलाई यो सहकारीको निम्ति योगदान गर्न योग्य बनाएर हामी माझ बिदा हुनुभएको छ। यसरी बिदा हुने आमाहरूमा तीनजना आमाहरू नै हुनुहुन्छ यसचोटि चाहिँ। र शिवकुमारी केसी आमा, कृष्णकुमारी ढकाल आमा र राधिका घिमिरे आमा। राधिका घिमिरे आमा हाम्रो 9 नम्बर वडाको वडा अध्यक्ष रामभक्त घिमिरेकी आमा हुनुहुन्छ। यसै गरी कृष्णकुमारी ढकाल आधुनिक कला साहित्य संस्कृति प्रतिष्ठानका आदरणीय अध्यक्ष, आधुनिकको पनि यसमा खाता छ। यसै गरी मुरली प्रसाद ढकालज्यूको पनि यसमा खाता छ, उहाँ आमा। यसै गरी शिवकुमारी केसी हाम्रो आदरणीय यस संस्थाका व्यवस्थापक एवं कोषाध्यक्ष कृष्णबहादुर केसी सापकोटाकी आमा हामीले गुमाउनु पर्यो। उहाँहरूको सम्मान र सम्झनामा हामी 1 मिनट मौन धारण गर्नेछौँ। धन्यवाद।
हामीले मौन धारण पनि गरिसकेका छौँ। रक्तदान जीवनदान, यसकारण हामीले दिएको रगतले एकजना बिरामी बच्न सक्छ र त्यो ब्याङ्क भनेको भोलि हामीलाई आवश्यक पर्दा पनि चलाउन पाइन्छ। यसकारण रक्तदानमा सबैलाई सरिक हुन आह्वान गर्न चाहन्छु। अब चाहिँ म 2080-81 को प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2081-82 को भावी कार्यक्रम र बजेट पुस्तक लोकार्पणको निम्ति आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू सबैलाई सरिक भइदिनको निम्ति हार्दिक अनुरोध गर्छु। एकचोटि जोरदार ताली। धेरै धेरै धन्यवाद छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कार्य समितिले कसरी काम गरेछ, हामीसँग कति बजेट छ, कति के केमा खर्च गरेछ, सबै कुरा यहीँ छ। हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद। कार्यक्रम छोटो मिठो बनाउने योजना बनाएका छौँ। अब म कोषाध्यक्षज्यूको प्रतिवेदन प्रस्तुत गर्नको निम्ति प्रथम सितिश्वर यस संस्थाका कोषाध्यक्ष एवं व्यवस्थापक कृष्णबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्छु। कृष्णबहादुर केसीज्यू। 6-6 महिना कि 3-3 महिनामा दिन पाइन्छ भनिन्छ, यो हाम्रै लागि हो है। यो फेरि हाम्रो सहकारीको चाहिँ के छ भने सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्यक्रम पनि हो। सकभर सबैभन्दा बढी सहभागी बनाऊ। म कृष्णबहादुर केसी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्छु कोषाध्यक्षको प्रतिवेदन पेश गर्नको निम्ति।
हार्दिक धन्यवाद। गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्थाका सचिव र आज जुन यो कार्यक्रम कुशलतापूर्वक सञ्चालन गरिरहनु भएको छ, उहाँलाई म हार्दिक आभार प्रकट गर्दै म अब आफ्नो कोषाध्यक्षको मन्तव्य प्रस्तुत गर्न गइरहेको छु। यस गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्थाको चौथो वार्षिक साधारण सभाका सभाध्यक्ष एवं यस संस्थाका शेयर सदस्य आदरणीय अध्यक्ष रत्नप्रसाद श्रेष्ठज्यू, प्रमुख अतिथि संस्थाका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, अन्य आमन्त्रित विशेष अतिथिज्यूहरू, यस संस्थाका कर्मचारी साथीहरू, सम्पूर्ण शेरधनी महानुभावहरू लगायत उपस्थित सम्पूर्णमा म यस संस्थाको कोषाध्यक्ष कृष्णबहादुर केसी हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आदरणीय शेरधनी महानुभावहरू, यस संस्थाको आर्थिक विवरण प्रस्तुत गर्नुभन्दा अगाडि सहकारीको सामान्य परिभाषा, विश्वमा सहकारीको उत्पत्ति र विकास अनि नेपालमा सहकारीको विकास क्रमको बारेमा सामान्य विवेचना गर्नु सान्दर्भिक ठानेको छु। सहकारिता भनेको व्यक्तिहरूबीचको सहकार्य हो। समुदायमा व्यक्तिहरूबीच छरिएको रहेको साधन र स्रोत एकीकृत रूपमा सङ्कलन गरी सामूहिक रूपमा काम गर्ने र लगानी तथा योगदान अनुसारको प्रतिफल प्राप्त गर्ने आर्थिक सामाजिक पद्धति नै सहकारिता हो। सहकारी संस्था एउटा कानुनी व्यक्ति पनि हो। यसको सदस्यता सबैलाई खुल्ला पनि रहेको हुन्छ। सहकारी संस्थाको मूलभूत उद्देश्य भनेको सदस्यहरूको हक हितको रक्षा र उनीहरूको सामाजिक सुरक्षाको साथै आर्थिक तथा सामाजिक अवस्था सबल बनाउनु पनि हो। आदरणीय शेरधनी महानुभावहरू, अब म सहकारीको विकास क्रमको संक्षेपमा चर्चा गर्न गइरहेको छु।
18औं शताब्दीमा औद्योगिक क्रान्ति सफल नै बेलायतमा मजदुरहरूलाई सङ्गठित गरी आटा चक्की नामक सहकारी संस्था खोलियो। यसबाट सहकारीको सुरुवात भएको मानिन्छ। त्यस्तै 1844मा बेलायतमै एकजना महिलासहित 28 जना मजदुरहरूको उपभोक्ता भण्डारण अवधारणा सुरु गरे। बेलायतपछि विश्वमा सहकारीको विकास यस प्रकार भएको मानिन्छ। जर्मन सन् 1849 बचत तथा ऋणको रूपमा, डेनमार्क सन् 1869 दुग्ध उत्पादक सहकारीको रूपमा, जापान सन् 1879 कृषि सहकारी, भारत सन् 1904 कृषि, चीन सन् 1972 कृषि। त्यस्तै अन्तर्राष्ट्रिय सहकारी महासङ्घको स्थापना 1895मा भएको हो। नेपालमा सहकारीको सुरुवात भने विक्रम सम्वत 2013मा चितवनको बखानपुर गाउँमा बखानपुर ऋण समितिको नाउँमा दर्ता भएको र हाल उक्त संस्था श्री बखानपुर बहुउद्देश्यीय सहकारी संस्थाको रूपमा सञ्चालित भएको छ। यो चितवनको शारदा नगरमा छ। हाम्रो यस गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्था विक्रम सम्वत 2074 को लक्ष्मी पूजाको दिनदेखि मासिक रु 500 बचत सङ्कलन गरी गाेंगबु भैरव बचत समूहको रूपमा सुरु गरिएको र अब 2076-77मा टोखा नगरपालिकामा सहकारी विभागमा काठमाडौँमा दर्ता नम्बर 10 भई गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको नाममा टोखा नगरपालिका वार्ड नम्बर 9 शान्ति समाज टोलमा गोङ्गबुमा कार्यालय स्थापना गरी सञ्चालन भइरहेको बेहोरा यहाँ उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरूलाई अवगत नै छ। यस संस्थाको जन्म साहित्यकार श्री रत्न प्रसाद श्रेष्ठ, साहित्यकार दामोदर कुमार ढकाल र म प्रथम सिद्धेश्वर कृष्णबहादुर केसीको सामान्य छलफलबाट 2074 सालको लक्ष्मी पूजाको शुभ दिनबाट रु 500 प्रति सदस्य प्रति महिनाको दरले बीजारोपण गरिएको हुनाले हाम्रो मूल लक्ष्य नै विभिन्न साहित्य विधा र ती संस्थाहरूले साहित्य विधा, उपविधा, साहित्य सङ्घ संस्था र सामाजिक सङ्घ संस्थाहरूको अक्षय कोष हबको रूपमा विकास गर्दै त्यसबाट ती संस्थाहरूले आर्जन गरेको ब्याज रकमबाट नेपाली भाषा र साहित्यको विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। त्यस्तै तुप्चे काठमाडौँ एकता समाजको अक्षय कोषबाट प्राप्त हुने ब्याजबाट सो संस्थाले सामाजिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ। त्यस्तै म यस गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको कोषाध्यक्ष प्रबन्धक प्रथम सिद्धेश्वर कृष्णबहादुर केसी र मेरी धर्मपत्नी गुनु केसीले यस संस्थामा हाम्रा प्रातस्मरणीय पिता श्री कर्ण केसी र माता शिवकुमारी केसीको सम्मानार्थ साहित्य र शिक्षातर्फ तपसिल बमोजिमका पुरस्कार तथा सम्मान अक्षय कोषहरू राखिएको बेहोरा यस गरिमामय सभामा पेश गर्न चाहन्छु। शीतकर्ण अक्षय पुरस्कार यो 1,01,000 को रहेको छ। त्यस्तै प्रथम शीत ईश्वर कृष्ण केसी गुनु केसी सुसेली सम्मान कोष 15,555 छ। यसमा लेखिएकोमा 15,111 भन्ने मिस्टेक लेखेको हो, तर 15,555 छ। त्यस्तै कर्ण शिवकुमारी केसी छात्रवृत्ति अक्षय कोष यसमा 1,56,000 यहाँ उल्लेख छ। त्यो थपेर मैले 2 लाख पुर्याइसकेको छु। हाल 2 लाख त्यस कोषमा पुगेको छ। यसरी यस संस्थालाई आर्थिक रूपमा मजबुत बनाउन विभिन्न साहित्य सङ्घ संस्था र साहित्यिक विधा उपविधाको अक्षय कोष स्थापनाको लागि यस संस्थाका सचिव दामोदर कुमार ढकाल, काभ्रे भमरकोटका साहित्यकार दुर्गा अधिकारी भमरकोटे र म कृष्ण केसी अहोरात्र खटिरहेका छौँ, जसको परिणामस्वरूप तपसिल बमोजिमका साहित्यिक अक्षय कोषहरू स्थापना र सञ्चालन भई आइरहेको बेहोरा यस गरिमामय सभामा पेश गर्न चाहन्छु। सुसेली विधाको विभिन्न अक्षय कोषहरू गरी जम्मा 4,63,198। शीत विधाको शीतकर्ण अक्षय कोष 1,01,000, आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनको 71,000, वेद विज्ञ तिलक प्रसाद लुइटेल स्मृति अक्षय कोषको 2,76,500, यो पनि हालसाल बढेर 2,86,000 पुगिसकेको छ। त्यस्तै थुप्चे काठमाडौँ एकता समाजको अक्षय कोष 1,21,000, यो पनि हाल 10,000ले बढेर 1,31,000 पुगिसकेको छ। यस्तै कर्ण शिवकुमारी छात्रवृत्ति अक्षय कोष 2 लाख, शीतकर्ण ब्याज खाता कृष्ण केसी 30,080, यो ब्याज खाता, यो अक्षय कोषको रकम ब्याज खातामा जान्छ र त्यो ब्याजहरू हामीले दिन्छौँ। त्यो ब्याजबाट ती सङ्घ संस्थाहरूले आफ्नो क्रियाकलापहरू सञ्चालन गर्ने गरिन्छ। त्यस्तै पञ्चक साधना मञ्च त्यसको 1200, सुसेली ब्याज खाता 27,535, ढकाल साहित्य समाज 5,925, विनयसाम बागमती प्रदेशको 1290, नेपाली साहित्य संसारको 12,430। यसरी 12,40,000 भन्दा माथि लगभग 13 लाख हाराहारीमा साहित्यिक संस्थाको अक्षय कोष हाम्रो गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्थामा रहेको यस गरिमामय सभामा पेश गर्न चाहन्छु। आदरणीय शेरधनी महानुभावहरू, हाम्रो यस सहकारी संस्था दर्ता भई आएको पहिलो दिनदेखि नै आधुनिक र वैज्ञानिक लेखा प्रणालीको सिद्धान्त अवलम्बन गर्दै चार खाता प्रणालीमा आधारित सहकारी लेखा प्रणाली कम्प्युटर पद्धतिमा चुस्त दुरुस्त रूपमा राखिएको बेहोरा अवगत गराउन चाहन्छु। कोरोना महामारीले थला परेको विश्व अर्थतन्त्रबाट नेपाली अर्थतन्त्र अछुतो रहने त कुरै भएन, त्यसमा पनि सहकारी प्रत्यक्ष मारमा परे। कोरोनाबाट शिथिल भएको अर्थतन्त्रमा केही त्राण मिल्न थालेको मात्र के थियो, फेरि डेङ्गु महामारीले अर्थतन्त्रमा प्रत्यक्ष असर पार्नुको साथै सहकारी आन्दोलन र सहकारी संस्थाहरूलाई अनावश्यक लाञ्छना र बदनाम गराउने गरी चौतर्फी आक्रमणका प्रयासहरू पनि ठुलो भए, जसले गर्दा ठुला ठुला स्थापित भइसकेका सहकारी समेत धराशयी हुन बाध्य भए। आफ्ना ग्राहकहरूलाई ऋण प्रवाह गर्ने त कहाँ हो कहाँ, बचतकर्ताहरूको सामान्य बचत रकम समेत समयमा फिर्ता गर्न नसक्ने अवस्थामा पुग्दा समेत हाम्रो यस संस्थाले कुशल व्यवस्थापकीय कर्मचारी नेतृत्व, सहयोगी र कुशल सञ्चालक समितिका पदाधिकारी साथीहरू, विभिन्न उपसमितिका सदस्य साथीहरू, सम्पूर्ण शेयरधनीहरूको साथ र सहयोगले हाम्रो यस संस्थालाई आर्थिक सङ्कटबाट मुक्त राख्न हामी सफल भयौँ भने आगामी दिनमा समेत हामी आर्थिक सङ्कटबाट मुक्त राख्ने प्रतिबद्धता जाहेर गर्दछौँ। आदरणीय शेयरधनी महानुभावहरू, अब म यस संस्थाको अब 2080-81 को आर्थिक हिसाब किताब विवरण र लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस वर्षको हाम्रो सहकारीको निमित्त सबैभन्दा सुखद वर्ष रहेको जानकारी गराउन चाहन्छु। विगतका वर्षहरूमा 10% दरले लगानी बाबतको बोनस वितरण गर्दै आएकोमा देशमा भएको वित्तीय सङ्कटका बावजुद पनि हामीले हाम्रो शेयर सदस्यहरूलाई एक बोनस वितरण गर्न सफल भयौँ र सहकारीलाई वित्तीय सङ्कटमुक्त राख्न सफल भयौँ। आदरणीय शेयरधनी महानुभावहरू, अब म आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन सहितको आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो 79-80 को सेयर पुँजी 47,86,000 थियो भने यो वर्ष आर्थिक वर्ष 2080-81 को आषाढ मसान्तसम्म 56,36,000 पुग्यो। अहिले आजको मितिसम्म 63 लाख पुगिसकेको यस गरिमामय सभामा पेश गर्न चाहन्छु। त्यस्तै कुल बचत निक्षेप 45,86,166 रुपियाँ 62 पैसा 79-80मा, 80-81 को आर्थिक वर्षको अन्त्यमा 49,42,937 रुपियाँ 89 पैसा। अब हाम्रो यस संस्थामा कुल ऋणी लगानी अब 79-80 को अन्त्यमा 81,57,232 रुपियाँ 83 पैसा थियो भने यस 80-81 को अन्त्यमा 97,45,459 रुपियाँ 9 पैसा। कुल आम्दानी 15,33,017 रुपियाँ 22 पैसा 79-80मा थियो भने 80-81मा 17,16,118 रुपियाँ 31 पैसा। कुल खर्च अब 79-80मा 11,17,255 रुपियाँ 7 पैसा थियो भने 80-81 को अन्त्यमा 16,96,118 रुपियाँ 31 पैसा। कुल कारोबार रकम 79-80 को अन्त्यमा 95,65,128 रुपियाँ 83 पैसा थियो भने 80-81 को अन्त्यमा 1,07,78,936 रुपियाँ 41 पैसा। सेयर होल्डर सङ्ख्या 99 जना, जम्मा 58 जना पुरुष र 41 जना महिला। कुल सदस्य सङ्ख्या हामीले बचत सङ्कलन गर्ने सदस्यहरूको सङ्ख्या भने 274 थियो, जसमा 165 जना महिला र 165 जना पुरुष र 109 जना महिला।
पुनश्च विगतका वर्षहरूमा झैँ यस वर्ष पनि विभिन्न शीर्षकहरूमा सम्मान गर्ने व्यवस्था यस गरिमामय सभामा पेश गर्न चाहन्छु। उच्चतम सेयर खरिदकर्ता सम्मान 2081 दामोदर कुमार ढकाल, उच्चतम रकम बचतकर्ता सम्मान 2081 कृष्ण केसी, असल बचतकर्ता सम्मान 2081 जेनिता राय खड्का, असल बाल बचतकर्ता सम्मान 2081 आतिश गुरुङ, असल ऋणी सम्मान 2081 प्रिच्छा थापा तुलाचन। आदरणीय शेरधनी महानुभावहरू, यहाँहरू सबैको साथ र सहयोगले यस संस्थाले अब 2082 को आषाढ मसान्तसम्म सेयर पुँजी रु 65 लाख पुर्याउने र निक्षेप सङ्कलन रु 70 लाख पुर्याउने र ऋण लगानी 1 करोड 45 लाख पुर्याउने लक्ष्य लिएको छु। 2081-82 को अनुमानित आय व्यय विवरण र बजेट विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। तलब शीर्षकमा 10,54,450, घर भाडामा 79,200, स्टेसनरी 32,000, व्यवसाय कर 6,000, घर बहाल कर 5,040, बचतको ब्याज 4,30,500, दसैँ खर्च 31,000, विज्ञापन खर्च 5,000, सामाजिक क्रियाकलाप खर्च 10,000, साधारण सभा खर्च 76,000, बिजुली र टेलिफोन इन्टरनेट 24,000, कार्यालय सञ्चालन खर्च 76,500, अफिस र्याक बनाउन 20,000, यो पुँजीगत खर्च यसपालि अफिस र्याकको लागि पनि छुट्याएको छु। खराब ऋण व्यवस्था 15,500, राजकटी 25,700 र विविध खर्च 10,300 गरी 19,01,290 खर्चतर्फ मैले बजेट छुट्याएको छु। अब यसमा आम्दानीतर्फ मैले विभिन्न शीर्षकहरूबाट 19,78,265 आम्दानी हुने मैले अनुमान गरेको छु। जस्तै ऋण ब्याज प्राप्त, ऋण बापत ब्याज 16,87,000, सेवा शुल्क बापत 1,25,000, जरिवाना हर्जना 2,665, ऋण नवीकरण शुल्क बापत 1,42,600, ऋण आवेदन शुल्कबाट 15,000, ब्याङ्कबाट ब्याज 4,000, विविध आम्दानी 2,000 गरी जम्मा 19,78,265 रुपियाँ आम्दानी हुने लक्ष्य राखेको छु। आदरणीय शेरधनी महानुभावहरू, संस्था जन्माउन जति सजिलो भयो, यसलाई गोडमेल र मलजल गर्दै हुर्काउन बढाउन र अहिलेको अवस्थामा जस्तो अति बलियो र मजबुत अवस्थामा ल्याउने कार्य अत्यन्त कठिन र चुनौतीपूर्ण रह्यो भने यस अवस्थामा ल्याइ पुर्याउन सम्पूर्ण शेरधनी महानुभावहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा सुपरिवेक्षण समितिका साथीहरू र सबै उपसमितिका सदस्य साथीहरूको साथ र सहयोग पाएकोमा अत्यन्त हर्षित हुँदै आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। हामी यसरी नै गोलबद्ध भई सकारात्मक सोचका साथ अघि बढ्दै अहिलेसम्मको क्रियाकलाप भन्दा अलिकति मात्र मेहनत गर्ने र सहकारी हाम्रो साथी एक सदस्यले एक शेयरधनी थप्ने कार्यक्रमलाई प्रभावकारी रूपमा लैजाने हो भने हामी हाम्रो लक्ष्यमा पुग्न सक्षम हुनेछौँ भन्दै यस अब 2080-81 को आर्थिक प्रतिवेदन र लेखा परीक्षण प्रतिवेदनलाई सर्वसम्मत रूपमा पास गराइदिनु हुन यस गरिमामय सभामा पेश गर्दछु। धन्यवाद। जय सहकारी, जय गाेंगबु भैरव।
हार्दिक धन्यवाद छ आदरणीय कोषाध्यक्ष कृष्णबहादुर केसी सापकोटाज्यू, उहाँले कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। हामी अहिले स्वस्थ छौँ, भोलि के हुन्छौँ थाहा छैन। र हाम्रो लेखा समितिको संयोजक रविन्द्र राम श्रेष्ठज्यू चाहिँ बिरामी भएर हस्पिटलमा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँले लेखा तथा सुपरिवेक्षण समितिको प्रतिवेदन छ, जुन प्रतिवेदनलाई म प्रस्तुत गर्न चाहन्छु। यस गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्थाको चौथो वार्षिक साधारण सभाका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका विभिन्न प्रतिनिधिहरू, आमन्त्रित अतिथिगण, सञ्चालक समितिका सदस्यहरू, लेखा सुपरिवेक्षण समितिका सदस्य साथीहरू, अन्य उपसमितिका सदस्यहरू, कर्मचारी वर्ग र उपस्थित सम्पूर्ण शेर सदस्यहरूमा लेखा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन दिन चाहन्छु। यस सहकारी संस्थाले विगत वर्षहरूमा जस्तै यस वर्ष पनि समयमै साधारण सभा गर्न लागेकोमा ज्यादै खुसी लागेको छ। यस संस्थाले हालसम्म समय अनुकूल सञ्चालन गरी सहकारी ऐन, नियमावली, मापदण्ड र संस्थाका विनिमय पालन गर्दै आउनुभएको छ। संस्थाका सदस्यहरूको आर्थिक सामाजिक स्थितिलाई प्रगति पथमा डोर्याउन सक्दो प्रयास गरिरहेकोमा म सम्पूर्ण शेयर सदस्यहरूमा खुसीका साथ व्यक्त गर्न चाहन्छु। यस संस्थाका लेखा तथा सुपरिवेक्षण समितिले संस्थाको आर्थिक वर्ष 2080-81 को सम्पूर्ण आर्थिक गतिविधिहरू निरीक्षण तथा अनुगमन गर्दा संस्थामा भएका आर्थिक गतिविधि, प्रक्रिया, नीति नियम, सम्पत्ति तथा दायित्व, विभिन्न कोषहरूको स्थिति सहकारी नियम अनुकूल भएको पाएँ। सम्पूर्ण सदस्यहरूमा यो खुसीको कुरा राख्न पाउँदा म लगायत मेरो समितिमा रहेका साथीहरू ज्यादै खुसी हुनुका साथै उत्साहित बनेका छौँ। हाम्रो अध्ययनले आर्थिक कारोबारतर्फ समयानुकूल नीति निर्माण तथा कार्यान्वयन गर्दै लक्ष्य अनुरूप कारोबार र नाफा हासिल गर्न सफल देखिएको छ। सहकारीको मुख्य लक्ष्य शेयर सदस्यहरूको आर्थिक स्तरलाई उकास्नु हो, तर पनि यसका साथै सामाजिक र सांस्कृतिक कार्यहरूमा पनि आवश्यकता अनुसार समय सुहाउँदो कार्यक्रमहरू पनि सञ्चालन र सहभागिता होस् भन्ने चाहन्छौँ। अन्त्यमा सम्पूर्ण यस संस्थाका सदस्यहरूको साथ, सहयोग, सद्भाव, अथक प्रयासबाट संस्थाले हासिल गरेको यो सफलताको उच्च मूल्याङ्कन गरी संस्थाका सञ्चालक समिति, विभिन्न उपसमिति, कर्मचारीहरू, शेयर सदस्य सबैलाई एकमुष्ट हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा पनि यसरी नै साथ, सहयोग र आर्थिक अनुशासनको लागि हार्दिक अनुरोध गर्छु। आन्तरिक लेखा परीक्षणको क्रममा सहयोग पुर्याउनुहुने कर्मचारी, लेखा परीक्षक र मेरो सहयात्रीहरूलाई पनि हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। संयोजक रविन्द्र राम श्रेष्ठ। धन्यवाद छ। मैले उहाँको प्रतिवेदन प्रस्तुत गरेँ। अब म सचिवको प्रतिवेदन छोटो छ, तपाईँहरूलाई बोरिङ हुँदैन। के छ भने त्यो विपश्यना साधनामा म गएको थिएँ कि त्यहाँनिर लेखेको छ आर्य मौन भनेर। हामी त सबै विद्वानहरू छौँ, सबैजना पक्कै पनि हल्ला गर्ने छैनौँ, किनभने आर्य मौन असल श्रोता बन्न सकियो भने मात्रै असल वक्ता पनि बन्न सकिन्छ। यसकारण पनि हजुरहरूले एकैछिन बहुत शान्त भइदिनु भयो भने कति राम्रो हुन्थ्यो, समुद्र जस्तो कि खरे किन भन्ने होइन हामी। म अब मेरो प्रतिवेदन प्रस्तुत गर्छु। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका सदस्यहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू, बचतकर्ताहरू लगायत उपस्थित महिला तथा सज्जनवृन्द, अहिले सहकारी भन्ने शब्द जनजनमा गुन्जिएको छ। नाम चलेका भनेका सहकारीहरू सबै विवादमा परिरहेका छन्। घाँस काटेर सहकारीमा जम्मा गर्ने सहकारीका बचतकर्ताहरू सडकमा आन्दोलनमा छन्। सहकारीका सञ्चालकहरू धेरै फरार र केही जेलमा छन्। यस्तो विषम परिस्थितिमा पनि हाम्रो संस्थाले पाँचौं साधारण सभा भव्यतापूर्वक सम्पन्न गर्न गएको छ। सर्वप्रथम त चौथो है, यहाँ चाहिँ अलिकति गल्ती भएछ, भव्यतापूर्ण सम्पन्न गर्न गइरहेको छ। सर्वप्रथम त म यो अवसरमा सचेत र सक्षम सञ्चालक समिति र इमान्दार कर्मचारीहरूलाई हार्दिक आभार प्रकट गर्दछु। सहकारीहरू किन विवादित बने र जनताको पैसा फिर्ता दिन सकेनन् त? यो विषय अत्यन्त महत्त्वपूर्ण विषय हो। यसको एउटै कारण के हो भने अरू कारणहरू पनि छन्। सहकारी संस्था जस्तो पवित्र र साझा संस्थामा राजनीति हाबी हुनु, अलिकति गहिरेर अनुसन्धान गर्ने भने यो कुरा स्पष्ट थाहा हुन्छ। सहकारीको माध्यमबाट सहजै एउटा व्यक्ति समुदायको अगुवा बन्छ अनि जब ऊ राजनीतितिर लाग्छ तब सहकारीको पैसा अपचलन गर्न थाल्छ। कर्मचारी र सञ्चालक समितिका ज्यू हजुरमा मात्र लाग्छ अनि सहकारी दुर्घटनामा पर्न जान्छ। बचतकर्ताले पैसा पाउँदैनन् र आन्दोलनको रूप धारण गर्छ। यो एउटा कारण भयो भने अर्को कारणमा सहकारी संस्थाका सञ्चालकहरू अत्यन्त लोभी र कमाउ धन्दामा लाग्ने प्रवृत्तिका छन् भने पनि उनीहरूले पनि सहकारीलाई दुर्घटनाग्रस्त बनाउन सक्छन्। धेरै कमाउने बहानामा बचतकर्ताको रकमलाई प्लटिङ क्षेत्रमा लगानी गर्छन् र त्यो जमिन नबिकेपछि सहकारी संस्था चल्न सक्दैन र बचतकर्ताको पैसा भुक्तानी गर्न नसकेर दुर्घटनाग्रस्त बन्न पुग्छ। त्यसैगरी सहकारी संस्थाका कार्य समितिका सदस्यहरू लडी र सबैको सामुमा नायक देखिने खालका छन् भने पनि तिनीहरूले पनि सहकारी डुबाउन सक्छन्। यस्ता सहकारीहरू पनि धेरै छन् जुनले निशुल्क रूपमा तालिम र तालिम दिएको दिन भत्ता र महँगो खाजा खुवाएर समुदायमा केही व्यक्तिलाई खुसी त बनाउन सक्छन्, तर यदि त्यो तालिम व्यवहारिक बनेन र तालिमका लागि तालिम भनौँ वा भत्ता र खाजाका लागि मात्रै सीमित रह्यो भने पनि बचतकर्ताको रकम नै दुरुपयोग हुने हो। जब यस्ता कार्य सञ्चालक समिति तत्पर हुन्छ तब बुझ्नुपर्ने हुन्छ सहकारी अब दुर्घटनाग्रस्त बन्दैछ। हजुरहरूले बुझ्नु होला नि, तालिममा चाहिँ भत्ता र खाजा होइन है, हामीलाई साँच्चैको तालिम चाहियो भन्नुहोस्, तब मात्रै सहकारीको पैसा चाहिँ बचत हुन्छ। ए भत्ता पाइहालिन्छ भन्नुभयो भने फेरि डुब्नुहुन्छ है। अब यसै गरी सहकारी संस्थाहरू एउटै घर परिवारभित्रका छन् भने पनि एकल निर्णय सर्वमान्य भएर दुर्घटना पर्न जान्छ। यो त तपाईँहरूले देखेकै छौँ होइन। सहकारी समुदायको दुःख सुखमा साथ दिने संस्था हो। यसर्थ बचतकर्ताले आफूले लगानी गरेको पैसा कहाँ कसरी लगानी भएको छ उक्त कुराको जानकारी लिनुपर्ने र बचतकर्ता सजग र सचेत बन्नुपर्ने हुन्छ। हजुरहरू सबैले सोध्न सक्नुहुन्छ अफिसमा आएर मैले यहाँ बचत गरेको पैसा कहाँ लगानी गरेका छस्, केमा लगानी गरेका छस् भनेर चाहिँ हजुरहरू सबैजना आएर जति बेला पनि सोध्न सक्नुहुन्छ। त्यो हजुरहरूको जिम्मेवारी हो, दायित्व हो। तसर्थ यो साधारण सभामा सबै बचतकर्ता र शेर सदस्य महानुभावहरूलाई सक्रिय रूपमा अन्तर्क्रियामा भाग लिन र चित्त नबुझेको कुरोमा विरोध गर्न र सञ्चालक समितिलाई पनि सतर्क बनाउन अनुरोध गर्छु। हजुरहरूले मनमा लागेको कुरो ढुक्क भन्नुहोस् र अन्तर्क्रियाबाट समाधान पनि हामी गरौँ। हाम्रो यस सहकारीले आजसम्म सहकारीको मूल्य, मान्यता र आदर्शलाई स्थापित गरेको छ। सबै हिसाब किताबहरू पारदर्शी ढङ्गले राखेका छन्। यतिसम्म कि यस संस्थाको हिसाब किताब कुनै शेर सदस्यले जुनसुकै बेला कार्यालयमा गएर हेर्न सक्नुहुनेछ। कर्मचारीहरू अनुभवले खारिएका र इमान्दारिताको कसीमा समेत अब्बल ठानिएका छन्। कार्यालयको भाडा पनि सस्तो छ। अघि मैले भने हामी भित्र छौँ, भित्र भएकोले हामी सस्तो भाडा दरमा पनि छौँ। यी सबै कुराले पनि हामीलाई तुस्त दुरुस्त तुल्याउन सहज भएको छ। हामी बचत समूह हुँदै करोड अङ्कमा पुग्ने हिसाबमा दृढ छौँ। हामी 500 उठाएको अघि कुरो पनि उठ्यो। लक्ष्मी पूजाको दिन थियो, रत्न सरले दामोदर भाइ 500 खै 500 भन्नुभयो, यसै गरी होइन मैले 500 ठ्याक्क दिएँ होइन। यसरी हामीले सुरु गरेका थियौँ क्या यो सहकारी। यो एकदमै हाम्रो रमाइलो किस्सा छ। हामीले यो सहकारीको बारे किताब लेख्यौँ भने त्यो किताब पनि हिट हुन्छ, किन सबैजना साहित्यकार हुनुहुन्छ यहाँ होइन। अघिल्लो चौथो साधारण सभामा हामीले बिजी ब्याङ्केटको सभा हलमा नि भव्य रूपमा कार्यक्रम सम्पन्न गरेका छौँ। यसपटक पनि हामीले यही सभा हलमा कार्यक्रम गरिरहेका छौँ। यस संस्थामा हामी 274 जना सदस्य छौँ, जसमा पुरुष 165 र महिला 109 जना छौँ। यस संस्थाले वार्षिक 6वटा मिटिङ सम्पन्न गरेर अत्यन्त महत्त्वपूर्ण निर्णयहरू गरेको जानकारी गराउन चाहन्छु। शेर पुँजी 56 36 000 रहेको जानकारी गराउन चाहन्छु। यस संस्थामा 4 जना कर्मचारी रहेको जानकारी गराउँछु। कृष्णबहादुर केसी सापकोटा, रिता कार्की, चन्द्रमाया श्रेष्ठ र शान्तिला सङ्ग्रौला। पारित गरिएका नीतिहरू: आर्थिक प्रशासन नीति 2081 परिच्छेद सङ्ख्या 10 भएको, ऋण लगानी नीति 2081, ऋण असुली नीति 2081, ऋण लगानी नीतितर्फ परिच्छेद 9 र अनुसूची 22, ऋण असुली नीति 2081 तर्फ परिच्छेद सङ्ख्या 5 र अनुसूची 10, बचत नीति 2081 परिच्छेद सङ्ख्या 6 र अनुसूची 2, कर्मचारी प्रशासन आन्तरिक कार्यविधि 2081 परिच्छेद सङ्ख्या 12 अनुसूची 9। यस सहकारी संस्थामा विशेष गरी साहित्यिक संस्थाको उल्लेखनीय बचत तथा अक्षय कोषहरू रहेका छन्। साहित्य मार्फत समाजको विकास र विस्तारमा साहित्यिक संस्था र पुरस्कारदाताहरूले गर्नुभएको विश्वासले अझ हामीलाई उत्साहित एवं जिम्मेवार बनाएको छ। यो साह्रै सुखद पक्ष रहेको जानकारी गराउँछु। तपाईँहरू सबैलाई थाहा छ, म यो गाेंगबु भैरवको मात्रै सचिव छैन, लगभग एक दर्जन जति साहित्यिक संस्थाको सचिव छु। र अहिले चाहिँ हामी तपाईँलाई थाहा छ शुक्रबार सधैँ कार्यक्रम हुन्छ, हाम्रो एउटा आफ्नै हल पनि छ, कार्यक्रम गर्ने हल पनि छ, हामी त्यहाँ कार्यक्रम गर्छौँ। म यहाँ अक्षय कोष वृद्धि हुँदामा म ती साहित्यिक संस्थाहरूमा संलग्न हुनु, त्यहाँको सचिव हुनु, अनि ल हाम्रै सहकारीमा चाहिँ पैसा राखौँ किन बाहिर राख्ने होइन, किनभने यो साहित्यिक हबको रूपमा हामी विकास गरौँ न, एउटा उदाहरणीय काम पनि हुन्छ भन्ने हिसाबले पनि हो। सम्पूर्ण विश्वास जित्ने आदरणीय हाम्रा साहित्यिक सङ्घ संस्थाका सदस्यज्यूहरूमा हार्दिक आभार पनि व्यक्त गर्छु। र अन्त्यमा आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण गर्नको लागि निम्न उल्लेखित लेखा परीक्षण संस्थाहरू BR Bajracharya and associate, D Sapkota and associate, BPN and associate मध्ये कुनै एक संस्थालाई लेखा परीक्षण गराउने जिम्मेवारी दिने र लेखा परीक्षण शुल्क बारकत रु 12,500 दिने निर्णय गराउन प्रस्ताव पेश गर्दै निर्णयता पेश गर्छु। उपस्थित सबैमा हार्दिक सम्मान गर्दै बिदा माग्छु। धन्यवाद। जय सहकारी। हुँदै गइएछ कि यो अलिकति बोल्दाखेरि घाँटीमा समस्या आउन सुरु भएछ, म माफी पनि माग्छु। अब यति बेला चाहिँ मैले देखिरहेको छु आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका आदरणीय अध्यक्ष, यस संस्थाका शेरधनी मुरली प्रसाद ढकालज्यू पाल्नुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी साहित्यकार तारा केसीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अब चाहिँ आज हामीसँग अलिक टाइट कार्यक्रम छ। मलाई कस्तो अप्ठ्यारो हुन्छ, एउटा कार्यक्रममा पनि त्यस्तै अप्ठ्यारो हो। आज निर्वाचनको कार्यक्रम पनि भएको हुनाले हामीले आदरणीय वक्ताज्यूहरूका धेरै कुराहरू भन्दा पनि उहाँहरूको सारांश सुन्नेछौँ। म मन्तव्य राख्नको निम्ति पण्डित नारायणचार्य कौशिकज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालक भाइ। आज भित्री तवरले मेरो व्यथा बुझे जस्तो मैले महसुस गरेँ। मेरो मनको इच्छा पनि यही थियो कि अब चाहिँ मेरो पालो दिएदेखि छिटै म यहाँबाट यहाँहरूसँग बिदा हुने पनि पर्नुपर्ने छ। मेरो कुनै रोचकता अन्य आवश्यकता होइन, मैले आफैले गएर आफ्नो माताजीको श्राद्ध गर्नु छ, त्यस कारणले म धेरै टाइम लिन नसक्ने थिएँ, त्यसको लागि धन्यवाद। त अब आजको यस गरिमामय यो गाेंगबु भैरव उद्देश्य सहकारी संस्था लिमिटेडको चौथौँ वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथि वर्गहरू र सेयर धनीहरू, समस्त क्षेत्रबाट बचत लगानी गर्दै आउनुभएका सम्पूर्ण सदस्य महानुभावहरू सबैलाई यस सहकारी संस्थाको उत्तरोत्तर अभिवृद्धिको निमित्त हौसला साथ अगाडि बढ्नुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्दछु। र अब धेरै यो सहकारीका बारेमा भनिरहनु त कुरा छैन, वास्तवमै सबैलाई थाहा छ, प्राय हामी साथी साथी जस्तै पनि छौँ। हामीले बोल्ने क्षेत्र भनेको साहित्यिक क्षेत्र होला, धार्मिक क्षेत्र होला, के के होला, यो सहकारी के थाहा र नि हामीलाई, होइन? यो त लाग्छ मलाई यो बचत गर्दै गर्दै गर्दो टार्ने एउटा संस्था हो। यसको निमित्त मैले मङ्गलाचरणमा एउटा श्लोक पढेको थिएँ, यो वेदको श्लोक हो। कहिलेबाट सुरु भयो भन्दाखेरिमा हाम्रा कोषाध्यक्षज्यूले विभिन्न देशमा सहकारी शुभारम्भ भएका यहाँ 4-5 वटा मिति तिथि पनि बताएर नेपालले पनि त्यसको के भने अनुकरण गरेको कुरा बताउनु भयो। तर जहाँसम्म छ यो शास्त्रको भित्री आशय उद्देश्य अथवा सृष्टिको उद्देश्य नबुझ्दाखेरि मात्रै हामीलाई यस्तो लागेको हो। त मैले एउटा श्लोकमा के भन्दैछु भने, सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विन मदितमस्तु मा विद्विषावहै। यो कहिले जन्मिएको हो र? यो त सनातन हो। जति बेला संसार थिएन, जति बेला ईश्वरको सत्ता थियो, त्यो बेलादेखिको यो श्लोक छ, किनभने यो वेद हो। यसले के भनेको? सहना भवतु, आपसमा मिलेर छलफल गरौँ, बोल्ने प्रक्रियालाई अगाडि बढाउँ, राम्रा विचारहरू एकले अर्कालाई प्रस्तुत गरौँ। सहनौ भुनक्तु, नहुनेलाई पनि दिएर बाँडेर खान सिकौँ, सँगै सँगै भोजन गरौँ। हुनेले भोजन गर्छ, नहुनेले गरेन भनेदेखि त सँगै भएन नि त। हो, सहनौ भुनक्तु सहवीर्यं करवावहै, हामी साना ठुला चाहे जहाँ जे जस्तो छौँ, तमाम मानवहरू सबै एक साथमा पराक्रम गरौँ, उद्योग गरौँ। सहवीर्यं करवावहै तेजस्विन मदितमस्तु मा विद्विषावहै, हामी सबै एक आपसमा हाम्रा आफ्नै क्षमताबाट आफ्नै कर्मबाट तेजस्वी बन्न सकौँ र सबैमा शान्ति कायम होस् भन्ने यो वेदको उद्देश्य। त्यो मैले मङ्गलाचरणमा पनि प्रस्तुत गरेका थिएँ। त्यसै कारण हामी धेरै दिन पछाडितिर आएर सरकारले पनि यसबारेमा गहन चिन्तन गरेर 47 सायद हुनसक्छ, सायद मलाई लाग्छ। त त्यहाँदेखिबाट सहकारीले सुरुवात गर्दै आयो र अहिले पनि हाम्रा छिमेकमा धेरै धेरै सहकारीहरू छन्, बुझ्नुभयो। गाेंगबु भैरव भर्खरैको बालक नै छ, भर्खर 4 वर्षको चाहिँ वार्षिक साधारण सभा गर्दैछ भनेपछि यो चाहिँ तन्नेरी भइसक्यो भन्नु परेन, यसको समय अझ बाँकी छ, धेरै गर्नु छ यसले। तर अगाडि 20औं वर्ष अगाडिदेखिबाट यहाँ चल्दै चलाउँदै आएका हाम्रा छिमेकी सहकारीहरूका कुरा गर्ने हो भनेदेखि लगभग लगभग करोडभन्दा बढी, लगभग लगभग चाहिँ अरबको छेउछाउमा पुगिसकेका छन्। करोड त हामी यहाँ यो संस्थाको पनि सुरुवात भएको रहेछ देखियो होइन। त अरबभन्दा बढी झिटी लिएर चलिरहेका संस्थाहरू पनि यहाँ हाम्रा साझेदारी गर्दै हाम्रै साथमा नजिकै यही वडाभित्रै छन् कतिपय संस्थाहरू। त तिनको साथमा हामी पनि कुममा कुम मिलाएर साझेदारी गर्दै अगाडि बढ्नु छ। हामीले गर्नुपर्ने काम धेरै बाँकी छ। त यसरी गर्दै आएको र अघि चाहिँ नि केसी सरले पनि भन्नुभएको, त्यसै गरी दामोदरजीले पनि भन्नुभएको हो, लक्ष्मी पूजाको दिन त्यो 500 ल्याउ त, ए गुरु ल ल्याउनुहोस् तपाईँ पनि भनिएका मान्छे म पनि पढ्छु। यसै गरी हामीले थालनीमा एउटा हौसलापूर्वक 500 केही होइन भनेर थालेको, आज यसले निकै राम्रो चाहिँ एउटा माहौल तयार गर्न सकिसकेछ। त्यस कारणले यो सहकारी संस्था एवं संस्था सञ्चालन गर्दै आउनुभएका महानुभावहरूलाई हार्दिक अभिवादन, हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। र छोटो मात्रै समय लिएर निक्लिन लागिरहेको छु। त यसै गरी यो उल्लासमय वातावरणमा हामीले यो वार्षिक चारौँ साधारण सभा मनाइरहनु पाउँदाखेरिमा पनि म यसको सफलताको लागि फेरि पनि शुभकामना व्यक्त गर्दछु। र अनि भन्नुपर्ने एउटा कुरा चाहिँ के आयो भने अहिले भर्खरै हामीले यो हिसाब किताब पनि यसो हेऱ्यौँ, हेर्दाखेरिमा यहाँ अलिकति अलि फरमाइसमा गएको हो कि, किनभने बचत भने त खर्च घटायो भने मात्रै बचत हुने हो। बचत चाहिँ नि सो गरेर बचत हुँदैन, खर्च घटाउन सके बचत हुन्छ भन्दाखेरि हाम्रो चाहिँ नि खर्च कमी हुने खालका सोच र अवधारणा हाम्रा यस समितिले अथवा आज त फेरि चुनावी पनि प्रक्रिया छ कि भन्ने मैले सूक्ष्म थाहा पाइरहेको छु। अब आउने नयाँ निर्वाचन समितिले पनि यसमा हृदयङ्गम गरोस्। एकजना कविको दृष्टान्त यहाँहरूलाई प्रस्तुत गर्दछु। एकजना कविले मसँग ख्यालठट्टा गर्ने बाटो कटनीकै विषयमा चाहिँ गफ गर्दै सुनाएका थिए। मैले त्यो दिलमा जमाएर राखेको छु, पक्का हो यो कुरा भन्ने मैले महसुस गरेको छु। त्यो के रहेछ त भन्दाखेरिमा कमाउनु मात्र कमाउनु होइन, बचाउनु चाहिँ बचेको चाहिँ कमाई हो है भनेर उनले मलाई विद्यार्थी कालमा बाटो कटनीका अवस्थामा चाहिँ दिएको कुरा त्यो मैले यहाँहरूलाई पनि जाहेर गरेँ। हेर्नुहोस्, कमाउनु त हामीले जीवनमा अर्बौँ कमायौँ होला, तर पनि हाम्रो कमाइएको सारा खर्च कटाएर बचेको चाहिँ कति छ, त्यो चाहिँ बचत रहेछ, त्यो चाहिँ कमाइ हुँदो रहेछ है। त्यस कारणले हामीले सर्वतो प्रकारबाट यो सहकारी बहुउद्देश्य नामको पनि छ। फेरि बहुउद्देश्य भनेका यसका हरेक उद्देश्य हुन्छन्। असहायक भएका बिरामीहरूलाई, बालबालिकाको पठन पाठनका सम्बन्धमा राम्रा अङ्क ल्याउनेहरूलाई, अथवा टोल छिमेकमा चाहिँ कसैका चाहिँ भत्कियो बिग्रियो अथवा कहाँनिर कुन अप्ठ्यारो स्थिति पर्न गयो, त्यस्ता त्यस्तामा पनि सहयोग गर्न सक्ने यो संस्था भयो भने बहुउद्देश्य भनेको नाम सकारात्मक हुन्छ। होइन भनेदेखि ऋण तथा बचत मात्रै भने पनि हुन्छ। अब कार्यक्रम चाहिँ हामी ऋण तथा बचत मात्रै गराइराखेका हुन्छौँ, शब्दमा चाहिँ बहुउद्देश्य भनेका छौँ भने त्यो बहुउद्देश्यको शब्दको अर्थ पूर्ति हुँदैन। त्यो कुरा पनि मैले यहाँहरूलाई जाहेर गराएर आफ्ना तितै भए पनि दुईटा शब्द यहीँ व्यक्त गर्दै म विश्राम लिन्छु। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता। हामी कति आदरणीय व्यक्तित्वहरूको संस्थामा छौँ भन्ने कुरा आमाको श्राद्ध छ त्यहाँ घरमा, तर पनि उहाँ आउनुभएको छ यो सहकारीमा। उहाँको सम्मानमा एकचोटि जोरदार ताली। धेरै धन्यवाद छ। अब चाहिँ हामी सम्मानको कार्यक्रम गर्छौँ र यो सम्मानको कार्यक्रम चाहिँ प्रत्येक वर्ष उत्कृष्ट उच्चतम बिन्दुमा पुग्नेहरूलाई सम्मानको कार्यक्रम हो। हजुरहरू सबैलाई उच्चतम बिन्दुमा पुग्नको लागि पनि आग्रह गर्छु। आगामी वर्षमा नयाँ नयाँ अनुहार फेरिउन् र उच्चतम बिन्दुमा अरू पुगुन् भन्ने अपेक्षा पनि गर्छु। म असल बाल बचतकर्ता सम्मान 2081 को निम्ति आतिश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु। आतिश गुरुङज्यू, प्रमुख अतिथिज्यू र सभापतिज्यूले उहाँहरूलाई खादा, माला र सम्मान पत्रद्वारा सम्मानित गर्नुहुनेछ। आतिश गुरुङज्यू तलै जानुहोस् भनेको छु त। प्रमुख अतिथिज्यू, सभापतिज्यू, एकदमै राम्रो फोटो खिचिदिनु होला है। यति सानो हाम्रो बाल बचतकर्तालाई ताली पुगेन हाम्रो बच्चालाई। यहाँ हामी सबै बाबा मम्मी छौँ। अर्कोचोटि यसै गरी आफ्नो छोरालाई सम्मानित गर्ने गरी बचत गर्नुपर्छ है। आतिश गुरुङलाई हार्दिक बधाई। यसै गरी असल ऋणी सम्मानको निम्ति पृथा थापा तुलाचनज्यूलाई हार्दिक अनुरोध गर्छु। असल ऋणी सम्मानको निम्ति पृथा थापा तुलाचनज्यू आइपुग्नु भएको छैन? धन्यवाद छ, उहाँको रहिरहनेछ। यसै गरी असल बचतकर्ता सम्मान 2081बाट जेनिता राय खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। जेनिता राय खड्काज्यू, खै ताली हाम्रो। हार्दिक धन्यवाद छ। यसै गरी उच्चतम रकम बचतकर्ता सम्मान 2081बाट कृष्णबहादुर केसी सापकोटाज्यू, हाम्रो व्यवस्थापकज्यू, हाम्रो कोषाध्यक्षज्यू र उहाँले चाहिँ उच्चतम रकम बचतकर्ता पनि हुनुभएको छ। उहाँको सम्मानमा पनि जोरदार ताली। ल, हार्दिक धन्यवाद छ कृष्णबहादुर केसी सापकोटाज्यूलाई। अब उच्चतम शेयर खरिदकर्ता सम्मान 2081, यसमा चाहिँ म आफै छु। मलाई चाहिँ ताली बजाए पनि बजाउनु, नबजाए पनि नबजाउनु, म पनि आफ्नो सम्मान लिन गइरहेको छु। म एउटा प्रसङ्ग कोट्याइहाल्छु। यसचोटिको यो उच्चतम शेयरकर्ता सम्मान चाहिँ हाम्रो खिरबहादुर पौडेल सर, जो हाम्रै लेखक हुनुहुन्छ र उहाँको अस्ति किताब पनि भर्खर प्रकाशन भएर केपी ओलीज्यूले विमोचन गर्नुभएको थियो। त्यो किताबको प्रकाशक पनि म। अनि उहाँको चाहिँ के भने जापानको भिसा लागेपछि उहाँले निकाल्नुभयो, त्यो पैसा निकालिसकेपछि अनि म परेको है। अर्कोचोटि सबैले धेरै सेयर किनौँ, अरूहरूले लिनुपर्छ, सधैँभरि मैले लिएर त भएन नि होइन, सबैजनाले सेयर किनिदिनु होला। हार्दिक धन्यवाद छ। अब चाहिँ मन्तव्यको निम्ति हामी शुभकामना मन्तव्य, यही मन्तव्यलाई अन्तिम गर्छौँ अनि प्रमुख अतिथिज्यूको मन्तव्यतिर जान्छौँ। म राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष सुसेली सम्राट, यस सहकारीमा सबभन्दा बढी रकम पनि सुसेली फाउन्डेसनकै छ। म दुर्गा अधिकारी भमरकोटीज्यूलाई हार्दिक अनुरोध गर्छु।
ल, धेरै धेरै धन्यवाद दामोदर सर, एकदम खुसी लागेको छ। आज जाडो भइरहेछ, बुढो भइएछ क्यारे, जाडो भइएछ, एकदमै जाडो। अब यहाँहरूलाई अलिकति तताउन पनि मन लाग्यो है, यहाँहरूलाई नि जाडो भइरह्यो होला नि। हात एकचोटि निकालेर थपडी बजाउने हिसाबले यहाँ सम्बोधनै त्यसरी गरौँ कि जस्तो लाग्यो। सभापतिज्यू र प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा मेरो सम्बोधन आयोजन भन्दै म के भन्छु भने, मेरो नमना हजुर मेरो नमना, जन्मभूमि जननी स्वर्ग समाना, जन्मभूमि जननी स्वर्ग समाना। एउटा कुरा के भने मलाई यहाँ शुभकामना दिन भनेर उभ्याउनु भएको छ र यो शुभकामना पनि म यसै गरी नै पहिलो काम पहिला नै टुङ्ग्याइदिइहाल्छु। शुभकामना हजुर शुभकामना, गाेंगबु भैरव चौथो वर्षमा, गाेंगबु भैरव चौथो वर्षमा। अब यहाँ उभ्याइसकेपछि दुई चारवटा कुरा नगरी त हिँड्ने कुरो भएन। यहाँहरूलाई भोक पनि लाग्यो होला, खाना तयार भइसकेको छैन, त्यसैले म एक दुईवटा कुरा प्रसङ्ग मात्रै यहाँ जोड्छु। अघि नै धेरै कुराहरू भइसके। यो 500 रुपियाँबाट सुरु गरेको अनामनी सरले, अनि त्यो 500 रुपियाँमा म पनि थिएँ र मैले पनि 500 रुपियाँ केही समयसम्म दिएँ। तर त्यो 500 रुपियाँ एक ठाउँमा मात्र होइन, उमेश सरले पनि उठाउनु भएको थियो। उमेश सरले अर्को सहकारी साहित्यकारहरूको अर्को सहकारी गर्ने भन्नुभएको थियो। पछि हामी सल्लाह गरेर यसैमा समाहित भयौँ। एकदम बलियो संस्था यो बन्न गयो। बिस्तारै चाहिँ नि अब दर्ता प्रक्रियामा जानुभयो र दर्ता पनि सकियो, राम्रो अवस्थामा आइरहेको छ। र अहिले म यहाँको प्रगति हेर्दाखेरि यहाँहरूलाई यति मात्रै देखाउँछु, मतलब योभन्दा अघिल्ला वर्षहरूमा हामीले सामान्य एउटा फुलस्केपको लाई चाहिँ प्लास्टिकमा बेरेर प्रतिवेदन पाउँथ्यौँ भने आज हेर्नुहोस् त, भनेपछि यो संस्थाले के कति प्रगति गरिराखेको छ भन्ने कुरो यो आवरणले पनि यहाँहरूलाई देखाउँछ। त्यसैले यो संस्था यसै गरी उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने कामना म यहाँ गर्न चाहन्छु। त्यसपछि एउटा सानो प्रसङ्ग के जोड्छु भने, हामी सबै शून्यबाट सुरु हुन्छौँ र शून्यमै विलय हुन्छौँ। यो कुरो शाश्वत सत्य हो। डेबिट भएपछि त्यसको क्रेडिट काहीँ न काहीँ हुनैपर्छ। कतै हाँसो छ भने कतै रोदन अवश्य हुन्छ, कतै जीवन जन्मिन्छ भने कतै मृत्यु हुन्छ। त्यसैले यी शाश्वत सत्यका कुराहरूलाई हामीले आत्मसात गरेर कुनै पनि सङ्घ संस्थामा बस्दा चलाउँदा गर्दाखेरि चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि सङ्घ संस्था आफैमा नराम्रो हुँदैन, त्यसलाई सञ्चालन गर्ने व्यक्तिहरू तिनीहरूको हातमा चाहिँ नि यसको सबभन्दा ठुलो हात हुन्छ। र यसमा हाम्रा यी सञ्चालकहरू अथवा कार्य समितिका सदस्यहरू अहिलेसम्मका उत्कृष्ट मलाई लागेको छ। र हाम्रो अनामनी सरले ल्याउनु भएको अवधारणामा हाम्रा साथीहरू जोडिनुभयो, साहित्यकार साथीहरू जोडिनुभयो र यो संस्थालाई बलियो बनाउँदै अब अहिले वार्षिक 1 करोडभन्दा माथिको कारोबार हुने अवस्थामा पुर्याउनु भएछ। यसको लागि म यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। किनभने यो साहित्यकार भनेको हामी जनता पनि हौँ, हामी लेखकहरू पनि हौँ। साहित्यकारहरूको मात्रैको कुरो हुँदैन, साहित्य नलेख्नेहरूको पनि यहाँ उल्लेख्य चाहिँ नि लगानी देखियो र यो साहित्यकारहरूले गरेको एउटा साहित्यभन्दा बाहेकको अर्को एउटा उत्कृष्ट कार्य जस्तो पनि मलाई लाग्यो। र यसमा अब हामीले त साहित्यमा आएको पैसा कहाँ राख्ने त? आफूले चिने जानेको सहकारी संस्थामै राख्ने हो, किनभने ब्याङ्कको त हालत तपाईँहरूलाई थाहा छँदैछ, अहिले 4% 5% ब्याजभन्दा बढी आउँदैन। अब कार्यक्रम चलाउनुपर्छ, पैसाको खाँचो पर्छ। त्यसैले राम्रा साहित्य संस्थाहरू मतलब राम्रा सहकारीहरू खोजेर नै त्यसमा उ गर्ने। त्यसमा पनि हाम्रै आफ्नै साथीहरूले गरेको साहित्यिक चाहिँ नि सहकारीमा पैसा नराख्ने भन्ने कुरै भएन। त्यसैले हामीले यसैलाई विश्वास गरेर राखिराखेका छौँ र यो विश्वास रहि नै रहोस् र हामीले यो पैसा अझै थप गर्दै यसलाई अगाडि बढाइरहन सकौँ, हाम्रो संस्थाहरूको पनि उन्नति होस् र यो सहकारीको पनि उन्नति होस् भन्ने कुरा भन्न चाहन्छु। अलिकति अब अर्को बचाउने सन्दर्भमा अघि गुरुले अलिकति भन्नुभयो, जति बच्यो त्यो मात्रै बचत हो भनेर भन्ने कुरा गर्नुभयो। एउटा सानो प्रसङ्ग, म विदेशमा काम गर्थेँ, हामी 150जना म्यानेजरहरू थियौँ। एकपटक हामी सबैको 5000को हिसाबले तलब बढ्यो, 5000को हिसाबले तलब बढ्यो। 5000को हिसाबले तलब बढ्दाखेरि के गर्यौँ भने, अब म नेपालबाट जन्मेको, मेरो आफ्नै संस्कार छ, मेरो आफ्नै संस्कृति छ, मैले त्यो 5000ले केही पनि गरिनँ, त्यो 5000 लगेँ ब्याङ्कमा जम्मा गरेँ। तर मेरा साथीहरू जो विदेशी हुनुहुन्थ्यो उहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँहरूको त्यो 5000बाट डेरा भाडामा 100 रुपियाँ बढ्यो। भने मतलब उहाँहरू अहिले $400 चाहिँ नि डेरा भाडा तिरिरहनु भएको थियो भने $500 तिर्ने हुनुभयो। त्यस पछाडि उहाँहरूको कारको स्तर पनि माथि गयो। उहाँहरूले 200 रुपियाँ किस्तामा किनिराख्नु भएको कार अब आएर चाहिँ 300 रुपियाँमा चढ्न थाल्नुभयो। अनि त्यसै गरी लुगा फाटो कोट पनि अब उहाँहरू पहिला चाहिँ $150को कोट लाउनुहुन्थ्यो भने अब $200को कोट लाउन थाल्नुभयो। तर मेरोमा कुनै पनि फरक आएन, म जस्ताको तस्तैमा। एउटा आत्मचिन्तन गर्ने एउटा कुरा हुन्छ कि अब हामी चाहिँ त्यो बचतलाई सुरक्षित ठान्छौँ र के के नै गरौँ, हाम्रो बैंक खातामा टन्न पैसा हुन्छ। त त्यो विदेशी देश जुन अमेरिका हो, त्यो अमेरिकामा चाहिँ के हुन्छ भने आफ्नो स्तर जति बढ्यो खर्च पनि त्यसरी नै बढ्छ र बढाइन्छ। अब त्यो हिसाबले के हुन्छ भने अमेरिकनहरू त्यसरी अमेरिकन भएका होला, हामी नेपालीहरू यसरी नेपाली भएका होला। यसमा चाहिँ अलिकति चिन्तन गरिदिनु होला है, किनभने बचत ब्याङ्कमा पैसा हुनु मात्रै ठुलो कुरो होइन। त्यो एकजना कविले लेख्नु पनि भएको थियो होइन, त्यो धनको विषयमा अलिकति लेख्नु भएको थियो नि, लेखनाथ पौडेलले होला सायद, अरे के अरे त्यो अलिकति मैले पहिलो लाइनै बिर्सेँ। जो त्यो धनमा के छ भन्दाखेरि भित्र लुकेको धन चाहिँ नि कुनै मतलब हुँदैन। आखिर हाम्रो देशमा धन जति सबै के भएको छ, भित्र लुकेको छ, त्यो कुनै बाहिरतिर चाहिँ देखिएको छैन। यदि हाम्रा देशमा भएका सम्पत्तिहरू भित्र नलुकेर अथवा विदेशी ब्याङ्कमा नलुकेर हाम्रै देशमा लगानी हुने हुन् भने हाम्रो जस्तो सानो देश अमेरिकाभन्दा कुनै कमता हुनेवाला थिएन र छैन पनि। त्यसैले यो बचाउने कुरामा सावधानीपूर्वक बचाउनु होला। बचाएर बचेको बचे करोडौँ रुपियाँको मालिक भएर पनि एउटा चाहिँ नि सामान्य हिसाबले चाहिँ जानु पर्यो यो ठाउँबाट भने के मतलब भयो त भन्नुहोस् त। भन्दाखेरि खर्च आफूले आम्दानी गरे अनुसार खर्च पनि त्यसै गरी बढाउने, बचत पनि त्यही हिसाबले बढाउने बानी बसालौँ। म यहाँहरू सबैलाई शुभकामना दिन्छु। र यहाँ अब चुनावको कुरा मलाई त्यति मन परेको छैन, त्यो मैले यदि छ त्यस्तो भने साथीहरू तपाईँहरूले यो 4 वर्षसम्म यहाँसम्म जसरी ल्याउनु भएको छ यो हिसाबलाई अझ बलियो बनेर अझ गाँठो पारेर अझै चाहिँ नि राम्रो अवस्थामा अगाडि जानुहोस्। चुनाव गरेर प्रतिस्पर्धातिर नलाग्नुहोस्, प्रतिस्पर्धाले विखण्डन ल्याउँछ। किनभने यहाँ रोज्नु पर्दाखेरि अब अनामनीलाई छोड्ने कसले, दामोदरलाई छोड्ने कसले र कृष्ण केसीलाई छोड्ने कसले? ल भन्नुहोस् त, यहाँ छान्नु पर्ने कसले कसलाई छान्ने? त्यसो भए हुनाले यो प्रतिस्पर्धामा सक्नुहुन्छ भने कुनै हालतमा पनि नजानुहोस्। यदि मिल्दैन, कुनै पनि हालतमा कुरो मिल्दैन भने ठिक छ, त्यसमा चाहिँ के भने भोटर साथीहरूले अलिकति गरिदिनु होला। मैले सुरुको 500 दिएको मान्छे भए पनि म भोटर छैन, त्यसैले मलाई अलिक सजिलो छ, भन्नलाई सजिलो छ। तपाईँहरू आफ्नो हिसाबले सही मान्छेलाई नेतृत्व दिनुहोला। हामी त संस्था राम्रोसँग चल्यो भने यसमा पैसा राखिराख्ने हो, संस्था राम्रोसँग चलेन अलिकति डगमग देख्यो भने पैसा लिएर हिँड्छौँ हामी। पैसा राख्नलाई थुप्रै अरू सहकारी पनि छन्, अरू ब्याङ्कहरू पनि छन्। त्यसैले म यहाँहरूलाई मिलेर अगाडि बढ्नको लागि र यही हिसाबले चाहिँ अगाडि जानको लागि म यहाँहरूलाई अनुरोध गर्छु र लामो कुरो नगरिकन यहाँहरूको अनुहार यसो हेर्दाखेरि भोक पनि लागिसकेको छ, कार्यक्रम अझै बाँकी छ, प्रमुख अतिथिको मन्तव्य पनि बाँकी छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो अवसरको लागि यो संस्थालाई यो दुई शब्द बोल्ने अवसर दिनुभएकोमा संस्थालाई पनि धन्यवाद भन्दै सबैप्रति हार्दिक धन्यवाद, नमस्कार।
धेरै धन्यवाद छ दुर्गा अधिकारी भमरकोटे सर। हामी बाज्नलाई नमिल्नलाई चुनावमा जाँदैनौँ, हाम्रो माइनेटिक अनुसार र चौथो वर्ष भएको हुनाले हाम्रो एउटा विधि पुर्याउन हामी तिनजनाको उहाँले नाम लिनुभयो। हामी तिनजना कोही नरहे पनि संस्था चाहिँ चल्न सक्छ, किनभने हामी जस्ता धेरैवटा सहकारी संस्था चलिरहेका छन्। त्यसर्थमा पनि हामी मात्रै सबै कुरा हौँ भन्यौँ भने हामी गलत हुन सक्छौँ। धन्यवाद छ उहाँलाई उहाँको आशयको निम्ति। अब चाहिँ म आजका प्रमुख अतिथि लेखा परीक्षणमा पहिलोचोटि PhD गर्ने व्यक्तित्व भनेपछि हामीलाई सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वै भन्नुपर्छ। आजका प्रमुख अतिथि सौभाग्यवश पाएका छौँ। डाक्टर दामोदर पुडासैनीज्यूलाई आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु।
हार्दिक हार्दिक धन्यवाद आदरणीय दामोदर ढकाल दीपकज्यू। यस सभाका आदरणीय सभाध्यक्ष, आदरणीय वरिष्ठ साहित्यकार र यस सहकारी संस्थाका अध्यक्ष रत्नप्रसाद अनामणिज्यू, यस मञ्चमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यो दर्शक दीर्घामा रहनुभएका विशिष्ट अतिथिज्यूहरू र सेयर महानुभावहरू, हजुरहरू सबैलाई म एकमुष्ट नमस्कार गर्दछु। आज हामी गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्थाको चौथौँ वार्षिक उत्सव मनाउने क्रममा छौँ। यो हामी सबैको लागि बिहान चिसो मौसम हुँदाहुँदै पनि एउटा तातो, एउटा खुसी र एउटा आनन्दको क्षणमा हामी अघि बढिरहेका छौँ। र यो अघि नै पनि धेरै कुराहरू आयो। आदरणीय रत्न प्रसाद अनामणिज्यू धेरै कुरामा सृजनशील काम गर्ने मान्छे। उहाँले केही न केही कुराहरू, उद्यमका कुराहरू, साहित्यका कुरा, सिर्जनाका कुराहरूमा हरेक क्षण लगाइरहनुहुन्छ र आफू मात्रै नलागिकन सबैलाई त्यसमा एउटा सँगै लैजाने, सँगैले सबैले एउटा समृद्धि पनि त्यस समान रूपमा पाओस् भन्ने चाहना गर्ने त्यस्तो किसिमको व्यक्ति हुनुभएको हुनाले यो एउटा सहकारी संस्थाको अवधारणा उहाँले ल्याउनु भयो। त्यसमा मित्रहरू दीपक ढकाल, दामोदर ढकाल दीपक र कृष्ण केसी लगायत पदाधिकारीज्यूहरू सबैले साथ दिनुभयो र हामी पनि त्यसमा समाहित भयौँ र त्यसैको परिणाम हो आज चौथो वार्षिक उत्सव हामी यहाँ मनाउन लागिरहेका छौँ। एउटा भनाइ छ नि, 1000 किलोमिटर पर पुग्नु छ भने पहिलो पाइला नचालिकन हुँदैन। सहकारीको सुरुवात उहाँले गर्नुभयो, त्यो सुरुवातले गर्दा आज करोडौँ रुपैयाँको कारोबार गर्न सक्षम सहकारी भइसकेको छ। त्यसले तपाईँ हामी सबैको लागि एउटा खुसीको उज्यालो र खुसीको जागरण यहाँ ल्याएको छ। यसको लागि म पदाधिकारीज्यूहरू सबैलाई बधाई पनि ज्ञापन गर्दछु। सहकारी के हो र कसरी अघि बढ्यो भन्ने सम्बन्धमा धेरै कुरा आइसकेका छन्। मैले धेरै कुरा भनिरहनु पर्दैन। हजुर, हामी सबैले आफूसँग मुठीमा रहेका केही रकमहरू जम्मा गर्ने र त्यसमा सबै आपसी मिलेर कसैलाई परेको बेलामा गर्जो टार्ने र त्यसबाट आफूले पनि केही प्रतिफल लिने र एउटा संस्था सहकारी संस्था भयो भने उसले एउटा नियम अनुसार कानुन अनुसार ती कामहरू गरिदिन्छ र त्यसले बचत पनि, हरेकको बचत पनि घाटामा जाँदैन, काम गर्ने मान्छेले ऋण पनि पाउँछ र त्यसले एउटा संस्थागत रूपमा राम्रो किसिमले अघि बढ्छ भन्ने अभिप्रायले सहकारी सुरु भएको हो। सहकारी अघि नै पनि यहाँ आयो। हामी परापूर्व कालदेखि हामी मान्छे भनेर जन्मिने बित्तिकै हाम्रो मुख्य काम एक्लै काहीँ कुनै पनि मान्छे अघि बढ्न सक्दैन, सहकारीबाट नै अघि बढ्ने हो। अघि सहना भवतु सहना भुनक्तु सहवीर्य करवावहे भनेर नारायण गुरुले भन्नुभयो। हाम्रो बौद्ध धर्मले पनि के भन्छ भने सङ्गच्छध्वं संवदध्वं सम्मो मनांसि जानतम भनेर भन्छन्। तिमी र म सँगसँगै हिँडौँ, तिमीले र मैले सँगै काम गरौँ र हामी यो सबै संसारलाई एउटा उज्यालोतिर लैजाउँ भन्ने बौद्ध धर्ममा पनि छ, हिन्दू धर्ममा पनि छ। र धन भनेको कुरो आर्जन गर्न गाह्रो छैन। धन भनेको राम्रो ठाउँमा लगानी गर्न र राम्रोसित बचत गर्न गाह्रो छ र राम्रो कारोबारहरू गर्न गाह्रो छ। कौटिल्यको अर्थशास्त्रले के भन्छ भने धन तीन किसिमको हुन्छ, कालो धन हुन्छ, खैरो धन हुन्छ र सेतो धन हुन्छ। तपाईँ हामी सेतो धन बनाउनेतिर अघि बढिरहेका हौँ, कालो धनतिर बढाउने अभिप्रायमा हामी हिँडेका होइनौँ। र अहिले हामी सहकारी भन्ने बित्तिकै आत्तिने अवस्था छ। हामीले 2-4 हजार मात्रै जम्मा गरेका सहकारीका सदस्यहरूलाई पनि आतङ्क छ, कतै हाम्रो पैसा डुब्ने हो कि, हामीले लगानी गरेको रकम कसैले खाइदिने हो कि। पैसाको महत्त्व त सबैलाई छ नि, एक पैसा भए पनि लगानी गरिसकेपछि त्यसबाट प्रतिफल होस् भन्ने चाहना सबैको हुन्छ। त्यस हिसाबले अहिले ठुला ठुला भनेका सहकारी संस्थाका सञ्चालकहरू, सहकारी संस्थाका कर्मचारीहरूले अरबौं पैसा खाएको, एकै व्यक्तिले धेरै अरब पैसा डुबाएको, एउटै सञ्चालक समितिले अरबौं पैसा खाएको, यी उदाहरणहरू हामीले देखिरहेका छौँ र हामीलाई सानो सहकारी संस्थामा पनि भित्रभित्रै डर लागिरहेको हुनसक्छ। तर एउटा कुरा के रहेको छ भने धेरै सहकारी संस्थाहरू डुब्नुको पछाडि केही कारणहरू छन्। अघि सचिवज्यूको प्रतिवेदनमा पनि ती कुराहरू उल्लेख गरिएको थियो, कोषाध्यक्षज्यूको प्रतिवेदनमा पनि धेरै कुरा आएको थियो। सहकारी संस्था कसरी डुब्छ? आफैमा त डुब्दैन। डुब्ने केही कारणहरूमा पहिलो कुरो सञ्चालक समितिका पदाधिकारीहरू नै ठिक भएनन् भने तपाईँ हाम्रो पैसा डुब्छ। किनभने तपाईँ ठुला सहकारी संस्थाहरू डुबेको भनेको पहिलो कारण के हो? सहकारी संस्थाका सञ्चालकहरूले आफ्ना परिवारहरूकै नाममा, आफ्नो नाममा विभिन्न कामको लागि देखाएर निश्चित नियमभन्दा बढी रकम उनीहरूले ऋणको रूपमा लिने, सापटीको रूपमा लिने, त्यसले गर्दा सर्वसाधारणको लगानी डुबेको उदाहरण छ। त्यस हिसाबले सञ्चालकहरू राम्रो हुनु भनेको सहकारीमा एउटा मन ढुक्क पार्न सकिने, मेरो पैसा डुब्दैन भनेर भन्ने परिवेश आउँछ। अर्को कुरा के छ भनेदेखि आखिर सहकारी भनेको त कसैले ल्याएर बाहिरबाट पैसा जम्मा गरिदिने होइन। तपाईँ हामी मध्ये जे जति अहिले 274 जना यहाँ सदस्यहरू छौँ, 274 जना मध्ये 5 जनाले बदमासी गरिदियो, केही ठुलो रकम लगेर उसले फिर्ता गरेन, समयमा बुझाएन, बुझाउनु पर्ने ब्याज बुझाएन भने के हुने भयो? भोलि त्यो रकम स्वतः डुब्ने भयो र त्यसले 274 मध्ये 4 जनाले मात्रै बदमासी गरिदियो भने 270 जना मान्छेलाई चिटचिट पसिना आउने स्थिति हुन्छ, सञ्चालकहरूलाई पनि गाह्रो पर्छ। त्यस हिसाबले एउटा सञ्चालकहरू सही हुनु त पहिलो काम हो। त्यसभन्दा दोस्रो काम हाम्रै सदस्यहरू पनि ठिक हुनु पर्यो। ठिक समयमा ठिक किसिमले ऋणहरू लिने, ठिक समयमा ठिक किसिमले ऋण फिर्ता गर्ने, चुक्ता गर्ने, आफूले बुझाउनु पर्ने नियमित बचतहरू नियमित ढङ्गले बुझाउने यो क्रम पनि सहकारीका सदस्यहरूबाट पनि हुनु पर्यो, सञ्चालकहरूबाट पनि हुनु पर्यो। अहिले तपाईँ हामीले देखिआएकै छौँ, सञ्चालकहरूकै बिचमा श्रीमान श्रीमतीको नक्कली बिछोड गराउनु पर्ने स्थिति भएको छ। श्रीमान श्रीमती सँगै घरमा बस्छन्, मेरो 10 वर्ष अगाडिदेखि हामी अदालतमा गएर छुट्टी भिन्न गरेका थियौँ भनेर प्रमाण पेश गर्नुपर्ने अवस्था छ। कयौँ सहकारीका सदस्यहरू सञ्चालकहरू यहाँ छैनन्, भारतको दिल्लीतिर लुकिरहेका छन्, उता बम्बईतिर लुकिरहेका छन्, नेपालकै पनि एक ठाउँबाट अर्को ठाउँमा लुकिरहेका छन्। र सहकारी बिग्रिनुको तेस्रो कारण के हो भने राजनीतिक हाबी हुनु। मैले धेरै सहकारीहरूमा यहाँ चाहिँ के भनेदेखि तपाईँ बस्दिनुहोस् न, तपाईँ बस्दिनुहोस् न भनेर अनुरोध गर्नुपर्छ। मैले केही चितवनकै केही सहकारी संस्थाहरूमा 3 दिनसम्म अधिवेशन गर्दाखेरि पनि सहकारी संस्थाका सञ्चालकहरू म चाहिँ अध्यक्ष हुनुपर्छ, म सचिव हुनुपर्छ, म कोषाध्यक्ष हुनुपर्छ भनेर पैसा खर्च गरेर सांसदको चुनावभन्दा बढी त्यहाँ चाहिँ पार्टीका तछाड मछाड गरेर पार्टीबाट माथिबाट भन्न लगाएर त्यस्तो किसिमको राजनीतिक हाबीले त्यो के को लागि त त्यहाँ मरिमरि करोडौँ रकम खर्च गरेर सहकारीको अध्यक्ष हुन खोज्ने, सचिव हुन खोज्ने, कोषाध्यक्ष हुन खोज्ने, पदाधिकारी हुन खोज्नुको अर्थ के हो? भोलि त्यो सहकारीका सदस्यहरू बीचबाट जम्मा गरेको पैसा अपचलन गर्ने उद्देश्य हो। सहकारीका सदस्यहरूकै बीचबाट भएको लगानीलाई डुबाइदिने मनसाय हो। र त्यो सबै मनसायबाट यी मैले तिनवटै भनेको कारणबाट मैले यो गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्थालाई नजिकबाट निहालिरहेको छु। सुरुमा मलाई पनि रत्न सरले 500 रुपियाँ दिनुहोस् भनेपछि मैले 500 दिने मध्येमा म पनि एकजना सदस्य हुँ र त्यो कारणले उहाँहरूले एकदमै आफ्नो घरको पैसाभन्दा बढी यसलाई माया गरेर, किनभने हरेक हामी पटक पटक भेट हुँदाखेरि पनि रत्न सर, दीपक दामोदर सर, यता कृष्ण केसी सरहरू उहाँहरू के भन्नुहुन्छ भने यो घरको पैसा डुबे त दुई तिनजनाको मात्रै गाली खाइन्छ, यो त एउटा सयौँजना सदस्यहरूको गाली खान सजिलो छैन, त्यसमाथि पनि आफ्नै टोलमा बसेर कसरी मुख देखाउनु भनेर उहाँहरू लागिरहनु भएको छ। आज आएर हिजो 2 रुपियाँ 5 रुपियाँबाट सुरु भएको संस्था करोडौँ रुपियाँ पार गर्न सफल भएको छ। त्यसको लागि पनि म उहाँहरू आदरणीय रत्नप्रसाद अनामणि अध्यक्षज्यू को नेतृत्वमा रहेको यो पदाधिकारीहरूलाई बधाई दिन चाहन्छु। अर्को कुरा, यहाँ उहाँहरूले नियम तोडेर कुनै ऋण पनि दिनुहुन्न, नियम तोडेर कसैले फिर्ता गर्ने कुराहरूमा पनि मैले कोषाध्यक्ष कृष्ण केसी सधैँ दौडिरहेको, लौ न फलानुको रकम उठाउनु पर्यो, फलानुबाट ऋण आएको छैन, ब्याज आएको छैन भनेर दौडिरहेको देख्छु। त्यसले पनि एउटा तदारुकताको कारणले पनि यहाँ राम्रो भइरहेको मैले आभास पाएको छु। र यहाँ परिवारवादको पनि कुनै हाबी भएको जस्तो मलाई लाग्दैन, सबैजना आफआफ्नै ढङ्गले काम गरिरहनु भएको छ। त्यस हिसाबको त्यसैको परिणाम हो आज आएर यो गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्था एउटा हिजो एउटा पातको रूपमा, हिजो एउटा सानो पिपिरोको रूपमा थियो भने एउटा रुखको आकार अहिले ग्रहण गरेको छ। त्यो तपाईँ हामी सबैको लागि खुसीको कुरा पनि हो। र सबैभन्दा ठुलो कुरा 2-4 पैसा हामीले कटाएर राखेको कुरो बचत भयो र हामीले केही व्यवसाय पनि यसबाट गर्न सक्यौँ, यो एउटा खुसीको कुरा हो। अर्को खुसीको कुरा, तपाईँ हामी यसरी एउटै परिवार भएर आज यहाँ उपस्थित हुन पाएका छौँ। यो हाम्रै सहकारी संस्थाको पदाधिकारी तपाईँ हामी, कर्मचारी तपाईँ हामी र हाम्रो सदस्यहरू हौँ भन्ने एउटा अपनत्वको भावना पनि यो संस्थाले जागृत गराएको छ। म त अझ अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई यसरी एउटै कोठामा गर्नुभन्दा अब आगामी अधिवेशन चाहिँ पिकनिकको रूपमा कतै गर्न सकियो भने अझ एक आपसमा हामीभित्र रहेका मनोरञ्जनका कुराहरू, हाँसखेलका कुराहरू पनि हुन सक्थ्यो। त्यसले अझ हामी बिचमा अझ राम्रो हुने परिवेश पनि हुन्छ होला। र अघि नै धेरै कुराहरू आयो। यो सहकारी अरूको भन्दा फरक प्रकृतिको छ। फरक के हो भने यहाँ अधिकांश पदाधिकारीहरू साहित्यकारहरू हुनुहुन्छ। साहित्यकार भनेको त्यो लुट गर्ने, धुर्त्याइ गर्ने, बदख्वाई गर्ने जात होइन वास्तविक साहित्यकार। वास्तविक साहित्यकार भनेको सही कुरो, सत्य कुरालाई अघि बढाउने कुरा हो। त्यस हिसाबले यहाँका अध्यक्षज्यू लगायत पदाधिकारीहरू साहित्यकार भएको कारणले पनि यो रकमलाई सकेसम्म सदुपयोग गर्ने, यो सहकारीलाई सकेसम्म माथि पुर्याउने उद्देश्यका साथ यो अघि बढिरहेको म देख्छु। भोलि भविष्यमा टोखा नगर क्षेत्रको 1 नम्बर सहकारी कुन छ भनेर भन्दाखेरि गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्था भन्ने नाम आओस्, यो म कामना पनि गर्छु। र मैले अघि कोषाध्यक्षज्यूको सचिवज्यूको यहाँ प्रतिवेदनहरू केही देखेको छु, अघि कुरा पनि उठ्यो। मुख्यतया कुनै पनि संस्थामा प्रशासनिक खर्चहरूलाई अलिकति नियन्त्रण गर्नुपर्ने हुन्छ। यहाँ पनि सकेसम्म प्रशासनिक खर्च अझै कम होस् भन्ने म कामना गर्छु। केही यो यहाँको ब्यालेन्स सिट र यो इन्कम एक्सपेन्डिचरमा केही प्रक्रियागत त्रुटिहरू छन्, त्यो चाहिँ अडिटर र हाम्रो कोषाध्यक्षज्यूले भन्नुभयो भने एक फेरि बसेर हामी यसलाई अझ म सच्याउन पनि म केही सुझावहरू दिन्छु। र यति भन्दै यहाँहरूलाई यो चिसो बिहानमा हजुरहरूको माझमा केही शब्द राख्ने अवसर गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्थाका पदाधिकारीज्यूहरूले दिनुभयो। मैले पनि आफूलाई लागेको केही कुराहरू आफन्तहरू हजुरहरू आफन्त ठानेर भने, यसको लागि हजुरहरूलाई फेरि यो चौथौँ साधारण सभाको म मुरी मुरी बधाई ज्ञापन गर्छु र संस्थालाई अझ धेरै माथि पुगेको हेर्न चाहन्छु। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ डाक्टर दामोदर पुडासैनीज्यू। उहाँले एकदमै हामीलाई आवश्यक पर्ने ठुलो ज्ञान दिएर जानुभएको छ। म यति बेला कोषाध्यक्षको रूपमा होइन, यहाँ अघि पनि कुरो आयो प्रशासनिक खर्च र अर्को खर्चको त्यो ट्रायलको विषयमा कुरो मिलेन भनेर म यसको प्रष्टीकरण राखिदिनको निम्ति हाम्रो व्यवस्थापक कृष्णबहादुर केसीज्यूलाई केही समय उपलब्ध गराउँछु।
यसमा प्रशासनिक खर्चतर्फ चाहिँ गत वर्षको साधारण सभा खर्च पनि जोडिएको छ। र अर्को कुरा हामीले खर्चमा बढी देखियो, किनभने हामीले सम्पूर्ण रकम नाफा देखायौँ भने त्यो पैसा विभिन्न कोष सहकारीका कोषहरूमा व्यवस्था गर्दै आफ्नो सेयर सदस्यहरूलाई वितरण गर्न नसकिने भएको हुनाले कर्मचारीको रूपमा खर्च देखाएर हाम्रो सेयर सदस्यलाई बाँड्नुपर्ने बाध्यात्मक परिस्थितिले त्यस्तो भएको हो। धन्यवाद।
धेरै धन्यवाद छ, किनभने हामी स्वच्छ हुनुपर्छ, क्लियर हुनुपर्छ। यदि हामी क्लियर हुन सकेनौँ, हामी भित्र चाहिँ पाप छ भने हामीले चाहिँ तपाईँहरू सबैलाई अन्याय गरेका हुन्छौँ। त्यो मात्रै होइन, अर्को कुरो हाम्रो साहित्यिक कोषमा त 100-100 रुपियाँ 50-50 रुपियाँ हामीले चिन्दै नचिनेको साहित्यकारहरूको पनि पैसा आएको छ। त्यसकारण पनि हामीले यदि हिसाब किताब चाहिँ पारदर्शी गर्न सकेनौँ, पारदर्शी देखाउन सकेनौँ भने हामीले म सहकारीको फलानु पदको छु, म फलानु पदमा छु भनेर हिँड्नु बेकार हुन्छ। किनभने हामीले सबैको पसिनामा चाहिँ त्यो पसिनाको चाहिँ हामीले सम्मान गर्नुपर्छ। मागेर खान पाइयो तर लुटेर खान पाइएन भन्ने एउटा जुन भनाइ छ, त्यो भनाइलाई चाहिँ हामीले सधैँभरि अङ्गीकार गर्नुपर्छ। धेरै धेरै धन्यवाद छ। अब म आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व डाक्टर दामोदर पुडासैनीज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको निम्ति संस्थाका आदरणीय अध्यक्ष रत्न प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु। एकचोटि जोरदार ताली। धेरै धेरै धन्यवाद छ। अब हामी पहिलो चरणको कार्यक्रमको उत्तरार्धमा छौँ र दोस्रो चरणको कार्यक्रम पहिलो चरणको कार्यक्रम समापन पछि हुनेछ। म यस गाेंगबु भैरव बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका परिकल्पनाकार संस्थापक अध्यक्ष रत्नप्रसाद अनामणिज्यूलाई सभापतिको मन्तव्य र पहिलो चरणको कार्यक्रम समापन गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। रत्नप्रसाद अनामणि श्रेष्ठ।
नमस्ते, सबैलाई एकमुष्ट अभिवादन। आजको यस गरिमामय सभाका प्रमुख अतिथिज्यू, हामीलाई जहिले पनि माया गर्नुहुने आदरणीय दाजु र विभिन्न किसिमका हाम्रो कमी कमजोरीहरू देखाउनुहुने एकदम आत्मीय सरलाई आज प्रमुख अतिथिको रूपमा पाउँदा ज्यादै खुसी लागेको छ। त्यस्तै गरी अतिथिहरू हाम्रो दुर्गा सर, हाम्रो पण्डित नारायण कौशिक सर अनि संसार मासिकका सम्पादकज्यू, हाम्रो सल्लाहकार समितिका सदस्यहरू, सम्पूर्ण पदाधिकारीहरू, कर्मचारीहरू, सञ्चारकर्मी, सेयर धनी, बचतकर्ता, ऋणी, रक्तदान कार्यक्रममा औरा खट्नको लागि आइरहनुभएका हाम्रा उपसमितिका सदस्यहरू र हस्पिटलबाट आउनुभएका आत्मीय प्राविधिकहरू र यो हल उपलब्ध गराउने सबैलाई एकमुष्ट सहकारी अभिवादन। मैले धेरै नै छोट्याएँ, अघि सबै प्रस्तुत गर्नुभयो, यो पारित गरेको छैन, यो सबै जिम्मेवारी मलाई परेको छ। म बिस्तारै पारित गर्दै तपाईँहरूको करतल ध्वनिको आवाज सुन्नलाई म एकदम तयार छु। टोखा नगरभरिमा 111वटा सहकारीहरू दर्ता भएका छन्। ती 111वटा देखिन्छ यहाँबाट 100 होइन मैले पढ्दैन,
देखिन्छ।
111वटा सहकारीहरू छन्। त्यसमध्ये गाेंगबु भैरव सहकारी पनि एक हो। यो सहकारी हामी बेग्लै ढङ्गले उनीहरूभन्दा छिटो कुद्नको लागि स्थापना गरेको हो। यसमा अति समितिको एउटा ग्रुप पनि हाम्रोमा सामेल हुन्छ कि भन्ने आशा थियो र त्यो आशा अनुरूप चाहिँ आएन। किनभने हामीले खोल्नुभन्दा अगाडि नै यहाँ विभिन्न किसिमका ब्याङ्कहरू बाढी जस्तै आइदियो र त्यो ब्याङ्कले गर्दाखेरि हाम्रोमा आएन। तर पनि जतिजनाले साथ र सहयोग दिनुभएको छ व्यापारी समितिका साथीहरू, उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब यहाँ मैले भन्नुपर्ने कुराहरू यसैमा छन्, मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईँहरूको हात हातमा हामीले पारित गर्नुपर्ने थुप्रै कुराहरू छन्, त्यसकारणले म यो भोकै राख्नुभन्दा यिनीहरू सबै पारित गर्दै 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 लाने हो कि भन्ने विचारमा छु। तपाईँहरूले धैर्यताका सुनिदिनुहोस्। मलाई तिन चारवटा कुरा चाहिँ भन्न मन लागिरहेको छ। पहिलो नम्बरमा नेपालमा सहकारी स्थापना बखान सिंह भनेर हामीले भनिरहेका छौँ, वास्तवमा त्यो होइन रहेछ। यो एउटा गजबको कुरा। बखान सिंहले सहकारी जन्माउनुभन्दा अगाडि नेपालमा सहकारी जन्माएर पनि मृत्यु भइसकेको व्यक्ति रहेछ राजदास बाध्य श्रेष्ठ। राजदास बाध्य श्रेष्ठले 2004 सालमा सहकारी स्थापना गरे र त्यो स्थापना गरिसकेपछि बनेपाको उहाँ चाहिँ 16 साल, एबाउट 16 सालमा चाहिँ एक्सिडेन्ट, प्लेन दुर्घटना भएर उहाँ बित्नुभयो र यो यस्तै रह्यो। नेपालमा सहकारीको बीजारोपण गर्ने व्यक्ति उहाँ हुनुहुन्छ र पछि 17 साल, 16-17 सालतिर यो बखान सिंहको सहकारी आयो र त्यसैलाई मान्यता दियो। यो एउटा जानकारी दिन चाहेको। अनि अर्को अब कौशिक नारायण पण्डितज्यूले साह्रै मन्त्रोच्चारण गरेर विभिन्न किसिमका कुराहरू हामीलाई भन्नुभयो, तर उहाँको भनाइमा चाहिँ के देखेको छ भने खर्च अलिकति बढी भयो। हुन त सम्पूर्ण सेयर सदस्यहरूलाई खर्च कम गर्न नै मन लाग्छ। हामी बाध्यतावश कुनै कुनै ठाउँमा चाहिँ खर्च बढी भएको हुनसक्छ, त्यसकारण आउँदा दिनहरूमा यो पक्कै पनि खर्च कम हुने नै छ। यसमा तपाईँहरूले आशा गरे अनुरूप हामीले यो किताबमा लेख्या भन्दा पनि तपाईँहरू अब पाउनुहुनेछ, तपाईँहरूलाई देखाउनेछु हामीले, यो भन्न चाहन्छु। त्यस्तै गरी दुर्गा सरले चुनाव नगरौँ चुनाव नगरौँ भन्छ, यहाँ चुनाव हुनेवाला नै छैन।
नम्बर 1, किनभने चुनावमा उठ्ने मान्छे नै छैन, खोजी खोजी उठाउन लागिरहेको छौँ हामी, चुनाव उठ्नेवाला छैन। म तपाईँलाई के चाहिँ आशा गर्छु भने मलाई यहाँहरूले सम्पूर्ण सेयर सदस्यहरूले, मेरा मित्रहरूले अध्यक्ष बनाइदिनु भयो, यानि कि मलाई सगरमाथामा चढाइदिनु भयो। ल सगरमाथामा चढाइसकेपछि म सगरमाथामै बसिरहँ, म झर्नु पर्यो। त्यसकारण म के भन्न चाहन्छु भने आउनुहोस्, यो सहकारीलाई स्थायी रूपमा सञ्चालन गर्नु, अध्यक्ष पद खाली छ, तपाईँहरू आउनुहुन्छ भने आजैकै दिनबाट अध्यक्ष पद खाली छ, आउनुहोस् बस्नुहोस्। हामी किन चुनाव गरौँ? चुनाव के को लागि? किन तपाईँ किन अध्यक्ष छोड्ने? यो एउटा कुरा सुन्नुहोस्, म 6-6 वर्ष अध्यक्ष भएँ, वार्षिक साधारण सभा चौथो भनेको छ, 6 वर्ष भनिरहेछ भन्नुभयो होला होइन। 2 वर्ष हामीले दर्तै नगरिकन चलायौँ, त्यस बेलामा पनि अध्यक्ष, र दर्ता गरिसकेपछि 4 वर्ष पनि अध्यक्ष भयो। जहिले पनि रत्नको मात्र अध्यक्ष चल्छ। 6-6 वर्ष चलाएको रत्नले यही हो 1 करोड जम्मा गर्नलाई, यो त लाजमर्दो कुरा भयो। त्यसकारण यहाँहरूको श्रम, सिप, बुद्धिलाई हामी प्रयोग गर्न चाहन्छौँ। आउनुहोस्, welcome छ, ढुक्क साथ। चुनाव कुनै हालतमा गर्दिनँ म, चुनाव गर्दिनँ। यहाँ खोजी खोजी ल्याएर उठाएर जिताइदिन्छु हामी। ल आउनुहोस्, कोही छ भने आउनुहोस्, अध्यक्ष खाली छ। किनभने मेरा विभिन्न कारणहरू छन्। घरमा टिभी हेर्न नआउने भएको छ, किन? फलानाको सहकारीको अध्यक्षको श्रीमतीलाई पनि जेल चलान। मेरो बुढीले अब म पनि जानुपर्ने होला होइन? अनि के बुढीलाई के हो त, अबको पटक म अध्यक्ष छोडेर आउँछु नि त भन्नु परेन। त्यस कारणले अध्यक्ष साह्रै गाह्रो छ, टिभी हेर्न पनि डर लाग्ने भइसकेको छ। यो टिभी हेर्नलाई म अब बुढाबुढीसँगै हेर्ने वातावरण बनाइदिनुहोस् प्लिज सम्पूर्ण सेयर सदस्यहरू। मेरो बुढाबुढीहरू सँगै टेलिभिजनको न्युज हेर्न सकौँ। हुन त हामीले त्यस्तो केही गरेका छैन। अघि हाम्रो उमेश सरले दुई चारवटा कुरा उठाउनु भयो, जस्तै कर्मचारीको बारेमा चाहिँ उहाँलाई मैले अघि पनि भने, हाम्रो कृष्ण दाईले चाहिँ दुईजना मात्र हाम्रो कर्मचारी हो यो भन्नु नहुने, र दुईजनालाई चाहिँ हामी अर्को बनाएर अनि हाम्रो के अरे सदस्यहरूलाई लाभांश अलि बढी होस्, कर थोरै तिर्न सकोस् भनेर बनाएको हो। यो केही अन्यथा होइन, ठिकै छ सबै, तर चाहिँ खर्च चाहिँ अलिकति घटाउँछु नै, त्यति हो। अब त्यसपछि आएर हाम्रो प्रमुख अतिथि सरले चाहिँ साह्रै राम्रो सुझाव दिनुभयो, यसलाई हामी हृदयङ्गम गर्छौँ र यसलाई मान्छौँ। र उहाँले अर्को साधारण सभा पिकनिकको रूपमा चाहिँ हेर्न चाहनुभएको छ। हामी पिकनिक गरेर झ्याइँ झ्याइँ बाजा बजाएर त्यतिखेर चुनाव चुनाव भने अथवा केही पनि हुँदैनन्। अब एउटा कन्सर्टै गरेर हामी आफै आफै गीत गाएर भए पनि यो गरौँला, यसमा चाहिँ अन्यथा नलिनुहोस्। हामी अर्को पटक पिकनिकै गरेर वार्षिक साधारण सभा गर्नेछौँ। अनि अर्को एउटा कुरा, मलाई एउटा अझ एउटा हामीले नबुझेको, हिजो बेलुका मात्र बुझेको एउटा कुरा भन्न मन लागिरहेछ, मेरो साथीहरूलाई समेत मैले सुनाउन पाएको छैन। नेपाल सरकारले सहकारीमा 14.75% भन्दा बढी लिन पाइँदैन भनेर गएको कार्तिक 15 गते पारित गरेको रहेछ। यो कुरा हामीलाई थाहा छैन। हामीले 16% र व्यापारिकमा 18% लिइरहेछौँ। यो त्यो पहिलाको नियमअनुसार ठिक थियो। अब नेपाल सरकारले त्यो हुबहु लागू गर्यो भने हामी तपाईँहरूलाई 16% ब्याज होइन 14.75 ब्याज दिनुपर्ने हुन्छ। र त्यो ब्याज दिने क्रममा हामीले पनि सबै सम्पूर्ण रकमहरूको 1% ब्याज घटाउनेछौँ। जस्तै अहिले हामी विभिन्न कोषहरू स्थापना गरेका छौँ, त्यो कोषको टोटल 1-1% घटाउनेछौँ। किनभने 1% हामीले आम्दानीमा घटाएपछि त हामीले दिनेमा पनि घटाउन पाइन्छ। त्यसकारण यसको लागि तपाईँहरूले आजै पारित गर्नुहोस्, यो गर्ने अधिकार सञ्चालक समितिलाई छ भनेर। यदि 1% अब राखिएको पैसामा 1% घट्नेछ सबै
सहकारी कोषमा जाने पैसा घटाउनु पाउँदैन, त्यो कोषमा जाने पैसा घटाउनै पाउँदैन।
कोषमा होइन, तपाईँले बुझ्नु भएको छैन। त सहकारीमा राखेको पैसा जुनसुकै कोष होस्, आम्दानी आएन भने त्यो 1% घटाउन पाइन्छ।
बुझ्नुभयो? अब जस्तै विभिन्न कोषहरू हामीले 12%मा 13%मा सम्झौता गरेका होला, अब त्यसमा चाहिँ 12%को ठाउँमा 11% होइन, यो नहुन पनि सक्छ।
मैले सहकारी कोषको कुरा गरेँ है, त्यो विभिन्न त्यो सहकारी कोषहरू छ नि त्यहाँ
थाहा छ मलाई, त्यो होइन सहकारी तपाईँले अर्को बुझ्नुभयो, मैले त्यो त जान्छ, त्यो कोषहरू आम्दानीको र कोष अनुसार जान्छ, त्यो बुझाउनु पर्दैन मलाई होइन।
कोषको नियमअनुसार जानै पर्छ विधान अनुसार।
मैले भनेको चाहिँ यहाँ राखेका जति पनि कोषहरू छन् व्यक्तिहरूले, त्यसको चाहिँ 1% घट्छ के, किनभने हाम्रो आम्दानी 1% घटिसकेपछि हामीले दिनेमा पनि 1% घट्छ नि त। त्यही भनेको यसमा तपाईँलाई मन्जुर छ भने अहिले नै ताली ठोकेर यसमा गरिदिनुहोस्, नभए चुप लाएर बस्ने पनि हुन्छ। यसमा पारित भएको मैले माने। अब यो सञ्चालक समितिले तपाईँको जति छ त्यति पनि हुनसक्छ, सरकारले कडाइ गर्यो भने मात्र भने मैले, सरकारले कडाइ गरेर ए तिमीले 14.75मा त ऋण दिनुपर्छ भन्यो भने हामी यो गर्न बाध्य हुन्छौँ भनेको मात्र यो पारित भएको छ। अब त्यसपछि म अर्को गर्छौँ। यसपालि हामीले 3वटा नीतिहरू पारित गरेको छ। एउटा आर्थिक नीति 2081, यसको चाहिँ परिच्छेद सङ्ख्या 10 छ, तपाईँले हेर्न सक्नुहुनेछ। ऋण नीति 2081, कस कसरी ऋण लिने, कस कसरी उठाउने, यो सबै कुराहरू यसमा रहेको छ। अनि ऋणमा पनि लगानी कसरी गर्ने, ऋण असुली कसरी गर्ने, ऋण असुली भएन भने के गर्ने भन्ने कुराहरू यी सम्पूर्ण यो नीतिमा छ। त्यसपछि बचत नीति, बचतमा यो यो तरिकाले बचत गर्न सकिन्छ भन्ने अनुच्छेद 6 र अनुसूची 2 को छ। अनि त्यसपछि आएर कर्मचारी प्रशासन आन्तरिक कार्यविधि भन्ने छ। अब कर्मचारीहरू कसरी राख्ने, नियुक्ति कसरी गर्ने, तिनीहरूको व्यवस्था कस्तो हो, यी कुराहरू राखेको छ। यो चारवटा नीतिहरू हामीले सञ्चालक समितिले पारित गरेका छौँ र यो हाउसमा यो तपाईँहरू समक्ष राखेका छौँ। यसलाई पास गर्नुहुन्छ भने कृपया करतल ध्वनिका साथ ताली बजाएर समर्थन गर्नुहोस्। धन्यवाद। यो पनि पारित भएको छ। अब त्यसपछि आएर सचिवको प्रतिवेदन अघि तपाईँहरूलाई बुझाउनु भयो, यहाँ किताबमा पनि छ। सचिवको प्रतिवेदन चित्त बुझ्छ भने कृपया यो पनि ताली बजाएर गरिदिनुहोस्। त्यसपछि कोषाध्यक्षको प्रतिवेदन छ, यो पनि सम्पूर्ण हिसाबहरू हामीले सञ्चालक समितिबाट पारित गरिसकेका छौँ, साधारण सभामा राख्नुपर्छ, यो पनि पारित गरिदिनुहोस्। त्यसपछि आएर अब हामीले गर्नुपर्ने दुई तिनवटा काम छ। एउटा चाहिँ आउँदा दिनहरूको लेखा परीक्षक नियुक्ति गर्ने, यो सञ्चालक समितिलाई दिनुहुन्छ। यहाँ अघि यहाँ तिनवटा नाम दिएका छौँ हामीले, होइन?
सचिव
सचिव कहाँ छ रे?
सचिव
यो अगाडि ए हाम्रो यो लेखा परीक्षकहरू एकै दिन एकैजनालाई तिन तिन पटक गर्न पाइने छैन। त्यसकारण त्यो नभई हुनाले हामीले यहाँ तिन चारवटा छानेका छौँ कम्पनीहरू। बिआर बज्राचार्य एन्ड एसोसिएट भन्ने कम्पनी छ, अनि डी सापकोटा एन्ड एसोसिएट र बिपिएन एन्ड एसोसिएट, यो तिनवटा छ। तपाईँहरूले सहजीकरणको लागि यसो गरिदिएदेखि राम्रो हुन्छ होला म ठान्छु, यो जबरजस्ती लादिएको होइन। यो तिनवटा मध्ये कुनै पनि सञ्चालक समितिले पास गरेर ल्याउन सकिन्छ भन्ने तपाईँहरूलाई अथोराइज दियो भने हामी गर्नेछौँ। धन्यवाद यसको लागि पनि। आहा, आज त मैले ताली धेरै खाएँ। अब मैले भन्नुपर्ने केही छैन। यो 4 वर्षे कार्यकाल हुन्छ हाम्रो सञ्चालक समितिको। आज हामी चारै कार्यकाल 4 वर्ष पुरा गरे यहाँसम्म ल्याइदिनु भएकोमा म मेरो व्यक्तिगतबाट अनि हाम्रो सञ्चालक समितिको तर्फबाट सम्पूर्ण सदस्य महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अहिले एउटा गर्नुपर्ने चाहिँ यहीँबाट निक्योल गर्नुपर्ने लेखा सुपरभिजन समितिको संयोजक एकजना यहाँ साधारण सभाबाट पारित गर्नुपर्छ। यहाँभन्दा अगाडि हामीले रविन राम श्रेष्ठ र उहाँसँगै अरू दुईजना राखेका छन्, दुईजना त हामी पछि राख्नेछौँ र एकजना छनौट गर्नुपर्ने छ। यो पनि यसैबाट गर्नुपर्ने।
होइन, यसैबाट गर्ने।
लेखा सुपरभिजनको तिनटै यसैबाट गर्ने हो नि, तिनटै उपसमितिको सञ्चालन समितिले गर्नेपछि तिनटै
तिनटै हो, तिनटै एक होइन, एउटा त हाम्रोबाट जानुपर्छ अरे भन्छ त्यो।
हजुर होइन, उपसमिति के हो भने
लेखा सुपरभिजन समितिमा बस्न चाहनुहुन्छ भने कृपया तपाईँहरू हात उठाउनुहोस्, अथवा अहिलेसम्मको लेखा सुपरभिजन आजकै मिति अहिलेबाटै डिजल्भ भइसकेको घोषणा पनि गर्दछु र यसमा बस्न चाहनुहुने महानुभाव छ भने हात उठाउनुहोस्, नभए पुरानोलाई ओके भने पनि हामी ओके गरिदिन्छौँ।
डिजल गर्ने उम्मेदवार दिन्छ,
तपाईँहरूकै राय सल्लाह लिएर हामी गर्छौँ, यो हामी जबरजस्ती गर्दैनौँ, चुनाव गर्दैनौँ, यति मात्र हो।
यसलाई डिजल भएर घोषणा गर्ने हजुर।
गरिसक्यो, ए डिजल्भ भइसक्यो
यसलाई पुरै सञ्चालन समिति नै डिजल के नयाँ कार्य समिति
होइन। अनि उनीहरूले कसरी पास हुन्छ? पास हुँदैन।
होइन, निर्वाचन मण्डललाई दिने सम्पूर्ण अख्तियार।
लेखा सुपरभिजन होइन नि।
लेखा सुपरभिजन पनि यो सञ्चालन समिति पनि के।
ल ल हस्, लेखा सुपरभिजन समिति पनि अब निर्वाचन कमिटीबाटै गर्ने अरे, ठिकै छ यो। अब त्यसपछि मैले गर्नुपर्ने करिब करिब सिद्धिसकेको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद। सहकारी सहभागितामा र सामूहिकतामा आधारित संस्था हो, यसमा यही भावना अनुरूप हामी गर्नेछौँ। र म अहिले नि के भन्छु भने मलाई सगरमाथामा जाडो भयो, जाडो भयो, म छिट्टै तल ओर्लिन पाऊँ, यति हो। मलाई अरू के पनि चाहेको छैन। मलाई सगरमाथामा जाडो भयो, म 6-6 वर्ष माथि टपमा बसिरहेँ, अब म झार्छु। यसमा पनि तपाईँहरूले मलाई साथ र सहयोग दिनुहुनेछ भन्ने आशा गर्दै आजको यो कार्यक्रम विसर्जन गर्नु अगाडि यो सभा पछाडि हामी यो हललाई निर्वाचन कमिटीलाई हस्तान्तरण गर्नेछौँ, जसमध्ये संयोजक विमला दाहाल, सदस्य ढकाल, सरी विमला ढकाल, उहाँ कानुनी पनि हुनुहुन्छ। अनि त्यसपछि सदस्यमा धीरेन्द्र शाही अनि सुजन सुवेदी, उहाँलाई यो हल हस्तान्तरण गर्दछौँ। र मलाई अलिकति तपाईँको पैसा मात्र होइन, मलाई अरू थोक पनि चाहिएको छ। यो हलमा के थोक चाहिएको र यो मोल्लालाई भन्ने होला होइन, मलाई के पनि होइन, एक पिन्ट रगत चाहिएको छ। हाम्रो साथीहरू त्यत्तिकै बसेको छ, त्यसकारण हलमा युवाहरू बस्नु भएको छ, कृपया सामाजिक उत्तरदायित्वको भावना राखेर रक्तदान गरौँ। एक एक पिट तपाईँलाई यो रक्तदान लिएर पनि पठाउँछौँ र आजको मिठो भोज पनि खाना पनि खुवाएर पठाउँछौँ। र यसपछि खाना हुन्छ, खानापछि हामी दोस्रो सेक्सनको कार्यक्रम सञ्चालन गर्छौँ। र यी भन्दै पुनः एकपटक भ्याइ नभ्याइ हाम्रा प्रमुख अतिथि आउनुभएको छ, हाम्रा अन्य अतिथि आउनुभएको छ, हाम्रो निर्वाचन कमिटीका सदस्य आउनुभएको छ, रक्तदान लिनका लागि हाम्रा प्राविधिक आउनुभएको छ। सम्पूर्ण सदस्यहरू यस्तो चिसोमा पनि एकदम न हिटर छ न समय समयमा हामीले चियाको व्यवस्था गर्न सक्यौँ, त्यो नभए तापनि यहाँसम्म आइदिनु भएको छ। यसको लागि मुरी मुरी धन्यवाद दिँदै यो सभा विसर्जन गर्नुभन्दा अगाडि एउटा सबै साहित्यकारले एउटा एउटा भन्दै गयो, मलाई पनि एउटा एकजना मान्छे भरतराज पन्तको एउटा कविता सानो याद आयो, त्यो सुनाएर जान्छु। उहाँले लेखेको चाहिँ लै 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 काठमाडौँमा आउँदाखेरि विचार गरे है भनेको छ। म चाहिँ त्यसलाई सापट लिएर लै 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 सहकारीमा आउँदाखेरि विचार गरे है। हस् त, धन्यवाद। आजलाई यहीँ यो सभा विसर्जन भएको घोषणा गर्छु। आउँदा जाँदा लाउला पिरती।